वत्सल हुनुहुन्छ हाम्रा प्रभु, यति दयालु हुनुहुन्छ। यो दृश्य सबैले देखेका छन्। भगवान धेरै विवाह गर्ने इच्छा त थिएन, तर सबैको आग्रहले, मातापिताको आग्रहले गर्दा मैले विवाह गरेँ। ओहो, हजुरले विवाह गरेको भए त भाव प्रेमसँग बसेकी छन्, के भनौँ मैले, अत्यन्त सुशील छन्, जस्तो नाम त्यस्तै गुण पनि छ। भगवानले भन्नुभयो केही न केही त अवश्य मलाई भाउजूले पठाउनु भएको छ होला। सुदामाजीले सङ्कोच गर्नुभयो, त्यो चामलको जुन पोको थियो त्यो काखीमा दबाएर राख्नु भएको थियो, देखाउन सङ्कोच लागेको थियो, शरम लागेको थियो। केही पनि पठाएकी छैनन् भाउजूले भन्नुभयो। कृष्णले भन्नुभयो होइन, केही न केही त अवश्य पनि पठाउनु भएको छ होला भन्नुहुन्छ। सुदामाले कुरा बदल्न खोज्नुहुन्छ। ओहो कृष्ण, एउटा कुरा भनौँ, तिमीले विवाह गर्यौ कि गरेनौ? यी जति पनि यहाँ देवीहरू छन् यी सबै को हुन्, आफ्नै हुन् कि बाहिरका पनि हुन् भनेर सुदामाजीले भन्नुभयो। भगवानले भन्नुहुन्छ सुदामाजी यी सबै आफ्नै हुन्, हजुरले सबैलाई आशीर्वाद दिनुहोस्। 16,108 रानीहरू यहाँ थिए, सबैलाई आज सुदामाजी महाराजले आशीर्वाद प्रदान गर्नुभयो। प्रेमसँग भन्नुहोस् राधे राधे
राधे राधे।
त्यसपछि सुदामाजी महाराजले त्यो पोकोलाई यता दबाइराख्नु भएको थियो, यसो यसो गर्नुहुन्छ बिचबिचमा। भगवानले भन्नुभयो सुदामाजी हजुरले यो के यता के लुकाउनु भएको छ? भनेदेखि त्यो चावल त हलुवा जस्तो भएको थियो, पसिनाले गलेर त्यस्तो त्यो स्थिति थियो चावलको। फेरि पनि भगवानले त्यो चावललाई हेरेर त्यो सुदामाले ल्याएको त्यो कोसिलोलाई देखेर भगवान अत्यन्त प्रेमी हुनुभयो। प्रेम भाव प्रकट भयो। सुदामा एक मुठी चावलसम्म घरमा छैन, फेरि पनि कहिल्यै कसैसँग माग्ने याचना गर्ने कहिल्यै पनि मनमा आएन। कस्तो त्याग सुदामाजी, अब म हजुरलाई यस्तो गरिबी राख्न कहिल्यै पनि देख्न सक्दिनँ भनेर सङ्कल्प मनैमा लिनुभयो। त्यो हो जुन चावल थियो त्यसबाट भगवान्ले एक मुठी लिनुभयो। एक मुठी लिएर सिधै भगवान्ले ग्रहण गर्नुभयो र मनैमन सङ्कल्प गर्नुभयो, सुदामाजी म एक लोकको सम्पत्ति प्रदान गरेँ यो एक मुठी चावलको बदलामा। फेरि अर्को मुठी पनि यसरी लिनुभयो, सिधै आफ्नो मुखमा लिनुभयो चावल। त्यसपछि फेरि मनमा भन्नुभयो सुदामाजी यो दोस्रो लोकको सम्पत्ति पनि मैले प्रदान गरेँ। अब त तेस्रो मुठी चावल, हजुरहरूले पनि चावल ल्याएको भए थोरै चढाइदिनुहोस् है, अब नभए मगाएर भए पनि अलिकति चावल यहाँ भगवान्का लागि चढाइदिनुहोस् भन्नुहुन्छ। यस्तै दोस्रो मुठी खाएर दुई लोकको सम्पत्ति प्रदान गर्नुभयो। अब तेस्रो मुठी पनि लिएर खान थाल्दै हुनुहुन्थ्यो। प्रभु यो भक्तले ल्याएको, हजुरको मित्रले ल्याएको प्रसाद हजुरले एक्लै एक्लै खानुहुन्छ, सबैलाई दिनुपर्छ भनेर बाहिर भन्नुभयो। मनै मन रुक्मणीले भन्नुभएको छ कि सुदामा प्रभु हजुरले अब दुई लोकको सम्पत्ति त दिइसक्नु भएको छ, अब अर्को लोकको पनि सम्पत्ति दिएर आफू के भिखारी बन्ने इच्छा छ हजुरलाई, अर्को लोकको सम्पत्ति पनि दिन खोज्दै हुनुहुन्छ भनेर मनै मन आपसमा कुरा भइरहेका छन् भगवानका र रुक्मणीका। रुक्मणीले तीन लोकको सम्पत्तिको कुरा होइन, यदि मेरा कुनै प्रेमी भक्तले, मेरा प्रेमी भक्तले, मेरो मित्रले यदि तिमीलाई पनि मागे भने म तिमीलाई पनि उठाएर दिन सक्छु, तिमीले यो तीन लोकको सम्पत्तिको कुरा गर्छौ भनेर भगवानले पनि मनै मन भन्नुभएको छ। आपसमा मनको वार्ता भयो। त्यसपछि रुक्मणीजीले त्यो हात पक्रेर चावल अरू सबैलाई प्रदान गर्नुभयो, दुई लोकको सम्पत्ति मात्रै सुदामाजीलाई भगवानले प्रदान गर्नुभयो। प्रेमसँग भन्नुहोस् राधे राधे
राधे राधे।
कति दयालु कति दयालु भक्त वत्सल भगवान साह्रै दयालु,
कति दयालु कति दयालु
भक्त वत्सल भगवान
साह्रै दयालु।
जय हो। भक्त वत्सल भगवान साह्रै दयालु, हरि भक्त वत्सल भगवान साह्रै दयालु, हो भक्त वत्सल भगवान साह्रै दयालु।
बिना प्रेमले, बिना प्रेमले कृष्ण प्राप्ति हुँदैन, बिना प्रेमले,
बिना प्रेमले कृष्ण प्राप्ति हुँदैन, बिना प्रेमले
कृष्ण प्राप्ति, बिना प्रेमले
कृष्ण प्राप्ति हुँदैन।
भक्तवत्सल भगवानको। यस प्रकार भगवानले पनि भनेनन् अझै हजुर बस्नुहोस् भनेर। ठिकै छ, राम्रो छ, मलाई त जानु नै पर्ने थियो, अब जान्छु भनेर सुदामा प्रस्थान गर्न थाल्नुभयो। मनै मन सुदामाको मनमा यो भाव आयो, मलाई त अलिकति पनि केही पाउँछु भन्ने आशा थिएन, तर म वहाँ जाँदा सुशीलाले अवश्य पनि आशा गर्छिन् होला, कृष्णले अवश्य केही पठाएका छन् भन्ने, म गएर के देखाउने भन्ने थोरै भाव मनमा सुदामाजीको आएछ। सुदामाजीले भन्नुभयो, कृष्ण, अब सोच्नुभयो सुदामाजीले भने कृष्णले त्यत्तिकै त मलाई पठाउँदैनन्, केही न केही त अवश्य दिन्छन्, अहिले याद नआएर होला, बिर्सेर होला भन्ने सोच्नु भएको छ। सुदामाजीले याद दिलाउनलाई भन्नुभयो, कृष्ण कृष्ण ल अब म जाँदैछु, केही भन्न त छैन, केही बिर्सेको भए केही भन्न भएको भए भन है, म जाँदैछु। भगवान्ले भन्नु ल ल ठिकै छ हजुर जानुहोस्, अर्थ केही भन्नु छैन भन्नुभयो। फेरि अलि अगाडि जानुहुन्छ, सुदामा भाउजूलाई केही भन्नु छ भने भन्नु, समाचार देऊ है भन्नुहुन्छ। फेरि याद दिलाएको भगवान्ले भन्नुहुन्छ, अँ भाउजूलाई मेरो राधे राधे भनिदिनु, अरू विशेष केही छैन, बस मेरो राधे राधे छ भनिदिनुहोस् है भन्नुभयो। सुदामाजीले भन्नुभयो, हो सेवा सत्कार त निकै गरे कृष्णले, तर लिने दिने कुरामा त साह्रै लोभ गरे, कन्जुसी गरे भन्दै मन मनमा जानुभएको छ। दिनुभयो भने, सम्पत्ति प्राप्त भयो भने भगवान्लाई बिर्सिन्छन्। त्यसैले भगवान्ले भक्तहरूलाई सम्पत्ति दिनुहुन्न धेरै। प्रेमसँग भन्नुहोस् राधे राधे।
राधे राधे।
त्यही भान दिलाउनका लागि दिए पनि फेरि यति दिनुहुन्छ, अरू देखाएर पनि दिनुहुन्न, मैले दिएँ भनेर देख्ने गरी दिनुहुन्न। सुदामाजी महाराज मनमा कल्पना गर्दै गर्दै जानुभयो, सुदामापुरीमा पुग्नुभयो। उहाँ गएर हेर्दा त एकदम आफ्नो सानो एउटा कुटी थियो, त्यो कुटी भएको ठाउँमा विशाल एउटा सुन्दर महल, सुवर्णले युक्त महल देख्नुभयो सुदामाले। मनमा विचार गर्नुभयो, यो कसरी बन्यो, कसले आएर बनायो भनेर मनमा विचार गर्नुभयो। यत्तिकैमा सुशीला हातमा पूजाको थाली लिएर आएर सुदामाजी महाराजको स्वागत गर्दै भित्र लिएर गइन् सुशीलाले। सुशीलालाई सुदामाजी महाराजले भन्नुभयो कि देवी, यो सबै कसले बनायो, यत्रो कसरी बन्यो यो भन्दा सुशीलाले भन्छिन् कि प्रभु स्वामी, यो कसले बनायो भन्नुहुन्छ, हाम्रो मुनिमजी आएर बनाइदिनु भएको हो भनेर। मुनिमजी को मुनिमजी? हाम्रो बाबा दादाको कोही फ्याक्ट्री चलेको छ र मुनिमजी आउँछन्? गएर हेर्दा थाहा भयो सुदामाजीलाई, हो यो त अरू कोही होइनन्, यो त मेरो मित्र कृष्ण नै यहाँ आज मुनिमको रूप लिएर मेरो यो महल बनाउनका लागि स्वयं कृष्ण आएका रहेछन् भन्ने थाहा भयो। सुदामाजीले भन्नुभयो, कृष्ण तिमी यहाँ आउनु नै पर्ने रहेछ, कमसेकम मलाई पनि त रथको एउटा कुनामा बसालेर ल्याएको भए के बिग्रिन्थ्यो तिम्रो? म यति टाढा पैदल पैदल आएँ, तिमी रथमा आयौ। भगवान्ले भन्नुभयो कि हे सुदामाजी, मेरो त केही पनि बिग्रिन्थेन हजुरलाई रथमा राख्दा, तर यो धरतीको, यो पृथ्वीको धेरै बिग्रिन्थ्यो, किनभने हजुर जस्ता महापुरुष, हजुर जस्ता सन्तले नै यो धरती टिकेकी छन्। यो धरती हजुरको चरण, हजुरहरू जस्तो सन्त महापुरुषको चरणबाट धरती वञ्चित भएन भने यो धरती यथावत यहाँ टिक्न सक्दैनन् भनेर भगवान्ले भन्नुभयो। यस प्रकार अत्यन्त सुन्दर यहाँ सुदामाजीको चरित्र, भक्त र
राधे राधे।
त्यस्तै एकचोटि कसैले प्रश्न गरे, देवताहरूमा ठुलो देवता को भनेर। यहाँ भृगु मुनिजी आएर देवताहरूको परीक्षा लिनुहुन्छ। यही प्रसङ्ग अनुसार यहाँ भस्मासुर नाम गरेको एउटा दैत्य, जसलाई वृकासुर पनि भनिन्छ, यहाँ वृकासुरको पनि अत्यन्त सुन्दर चरित्र छ। अन्तिममा श्रुतिहरू आएर भगवान्लाई, वेदका श्रुतिहरूले आएर भगवान्लाई स्तुति गर्छन्। यस्तै प्रकारले यहाँ वसुदेवजी अत्यन्त दुखी हुनुभयो, श्राप लाग्यो।
कसरी श्राप लाग्यो भन्ने कुरा अब हजुरहरूले कथामा श्रवण पनि गरिराख्नु भएको छ होला। समय देख्दा मैले यो स्पष्ट गराउन पनि अलि गाह्रो लागेको छ यो कथा। त्यही पनि कसरी श्राप लागेको थियो यदुकुललाई भन्ने म अलिकति स्पष्ट आइदिन्छु हजुरहरूलाई। भगवान श्रीकृष्णले सदैव आफ्नो बालकहरू, आफ्नो सबै परिवारहरूलाई भगवानले भन्नुहुन्थ्यो, सन्तको कहिले पनि अपमान गर्न हुँदैन, सन्तको सदैव सेवा गर्नुपर्छ, मान गर्नुपर्छ, ब्राह्मण, गाई, सन्त को कहिले पनि अपमान गर्न हुँदैन भनेर सम्झाइराख्नुहुन्थ्यो। एकचोटि भगवानका पौत्र पुत्र पौत्रहरूले सन्तहरूको अपमान गर्न थाले, सन्तहरूको परीक्षा लिन थाले। जाम्बवतीका पुत्र जुन थिए साम्ब जसको नाम थियो, साम्बलाई एउटी स्त्री, गर्भवती स्त्रीको रूप बनाएर लिएर गए सन्तहरूको पासमा। भगवानका पुत्रहरूले, पौत्रहरूले साम्बलाई गर्भवती स्त्रीको रूप जस्तै सबै साडी आदि लगाएर, वस्त्र लगाएर, चुन्नी ओढाएर लिएर जान्छन्। गएर सन्त महापुरुषहरू बसेको ठाउँमा उहाँ भृगु, वशिष्ठ, कण्व आदि सबै ऋषिहरू उपस्थित हुनुहुन्थ्यो। त्यही ठाउँमा विश्वामित्रोसित कण्व दुर्वासा भृगुरङ्गिरः कश्यपो वामदेव वशिष्ठो नारदादयः। यस्ता विश्वामित्र, असित, कण्व, दुर्वासा, भृगु, अङ्गिरा, कश्यप, वामदेव, अत्रि, वशिष्ठ, नारद यस्ता यस्ता महान सन्तहरूको पासमा गएर ती भगवानका पुत्रहरूले मजाक गर्न थाले। के भने भने प्रष्टुं विलज्जति साक्षात् प्रब्रूतापमोघदर्शनः प्रशोष्यन्ति पुत्रकामा किञ्चित् सञ्जनयिष्यति। के भन्यो भने हे सन्त महापुरुष हो, हजुरहरूको हाम्रो पिताजीले कति प्रशंसा गर्नुहुन्छ, हजुरहरू त वास्तवमा त्रिकालदर्शी हुनुहुन्छ। हामी एउटा प्रश्न सोध्न चाहन्छौँ। हाम्री यी एउटी भाउजू छन्, यी भाउजू गर्भवती छन्, यिनको गर्भबाट पुत्र जन्मिन्छन् कि पुत्री जन्मिन्छन्, हजुरले कृपा गरेर भन्नुहोस्। छोरा हुन्छन् होला या छोरी, हजुरहरू त त्रिकालदर्शी हुनुहुन्छ, भन्नुहोस् भनेर। आश्चर्य लाग्यो। ध्यान दृष्टिले हेर्दा हेर्दै थाहा हुँदैन, किनभने अब त्यहाँ कोही बालक भए त देखिन्थ्यो, बालक थिएन। भृगु ऋषि जुन हुनुहुन्थ्यो उहाँले देख्नुभयो। उहाँले भन्नुहुन्छ कि बालक हो, तिमीहरू भगवानको वंशमा आएर भगवानका पुत्र भएर यस प्रकार तिमीहरूले सन्त महापुरुषहरूको अपमान गर्छौ, धिक्कार छ तिमीहरूलाई। जाओ, यी कन्या होइनन्, यी साम्ब, यिनको गर्भबाट न त पुत्र हुन्छ न पुत्री हुन्छ, बस तिमीहरूको कुललाई नाश गर्नेवाला एउटा मुसल प्रकट हुन्छ भनेर ऋषिहरूले श्राप दिए। खोलेर हेरे, बालकहरू आत्तिँदै गए। खोलेर हेर्दा एउटा वास्तवमा मुसल प्रकट भयो। त्यो मुसललाई देख्ने बित्तिकै सबै आत्तिए। मुसललाई घिसेर समुद्रमा लगेर फ्याँकिदिए। एउटा सानो किलो बचेको थियो, त्यो किलो लगेर किलो पनि फ्याँकेका थिए। एउटा मछुवाराले, माछा मार्नेवालाले आफ्नो बल्छीमा त्यो किलोलाई लगाएको थियो। फेरि अर्को जुन एउटा किलो मिलेको थियो, सानो किलो बचेको थियो, त्यो एउटा धनुष बाणवालाले आफ्नो बाणको अग्रभागमा लगाएको थियो। प्रेमसँग भन्नुहोस् राधे राधे। घाँस प्रकट भयो। प्रेमसँग भन्नुहोस् राधे राधे। अब त यदुकुललाई श्राप लाग्यो भनेर अत्यन्त दुखी भए वसुदेवजी, चिन्तित हुन थाले। वसुदेवजीको पासमा नारदजी महाराज आइपुग्नुभयो। नारदजी महाराजसँग वसुदेवजीले सोध्नुहुन्छ, हे नारदजी महाराज, अब हाम्रो यदुकुललाई श्राप लागिसकेको छ, म हजुरसँग केही। प्रेमसँग भन्नुहोस् राधे राधे। भागवत धर्म के हो त भनेर भन्दा संक्षेपमा नारदजी महाराजले भन्नुभयो कि हे वसुदेवजी महाराज, दुर्लभो मानुषो देहो देहिनां क्षणभङ्गुरः तत्रापि दुर्लभं मन्ये वैकुण्ठ प्रिय दर्शनम। जीवनमा यो मनुष्य जीवन सबैभन्दा दुर्लभ छ। दुर्लभो मानुषो देहो, मनुष्य जीवन अति दुर्लभ छ। हात पाउबाट गरेको कर्म, शरीर, मन, वाणी, इन्द्रियहरू सबैबाट गरेको हामीले जे जे कर्म गर्छौँ त्यो सबै नारायणायेति समर्पयेत, सबै नारायणलाई समर्पित गरिदियौँ भने हामी कहीँ पनि कुनै पनि बन्धनमा बाँधिनु पर्दैन। प्रेमसँग भन्नुहोस् राधे राधे। यत् करोसि यदश्नासि यज्जुहोसि यद्ददाति यत् मय्यर्पितं मनोबुद्धि ययात्मा सम्प्रसीदति। गीतामा पनि भगवानले यही भन्नुभएको छ कि हामीले जे गर्छौँ सबै ममा अर्पण गरिदिनु भनेर भन्नुभएको छ। श्री राधे राधे। यस प्रकार सुन्दर यहाँ नवयोगेश्वर संवाद। अब बिस्तारै बिस्तारै भगवान आफ्नो स्वधाम जाने समय भएको छ। उद्धवजी महाराजजीलाई थाहा भयो। उद्धवजी महाराज रुँदै रुँदै आउनुहुन्छ। उद्धवजीलाई भगवान श्री कृष्णले सुन्दर यहाँ उपदेश दिनुहुन्छ, ज्ञान प्रदान गर्नुहुन्छ। श्री राधे राधे। यस्तै यहाँ यदुजी महाराजको एउटा प्रसङ्ग छ, सुन्दर प्रसङ्ग, 24 गुरुहरूको विषयमा वर्णन छ। दत्तात्रेय भगवान जङ्गलमा विराजमान हुनुहुन्थ्यो। यदुजी महाराज घुम्दै घुम्दै जानुभयो। दत्तात्रेयजी महाराजलाई देखेर सोध्नुहुन्छ, प्रभु हजुर जङ्गलमा हुनुहुन्छ, जङ्गलमा बस्दा पनि हजुर यति आनन्दित हुनुहुन्छ, न हजुरलाई भोजनको व्यवस्था छ, न बस्ने व्यवस्था छ, न खाने व्यवस्था छ, न उठ्ने कुनै व्यवस्थाहरू ग्रहण गर्नुभयो। पृथ्वीसँग क्षमा सिक्नुभएछ। पृथ्वी जुन छन् उनीसँग क्षमा सिक्नुभयो। जललाई पनि गुरु बनाएर जलसँग, जलको गुण के हो भने हर समय शीतल हुने, त्यसैले सन्त महापुरुषहरूलाई पनि सदैव शीतल बन्नुपर्छ भनेर शिक्षा ग्रहण गर्नुभयो। यस्तै प्रकारले 24 गुरुहरूसँग यहाँ अत्यन्त सुन्दर सुन्दर शिक्षा प्राप्त गर्नुभयो। प्रेमसँग भन्नुहोस् राधे राधे। अब कहिले समय मिलेछ भने हजुरलाई यो कथा मैले विस्तारले सुनाउनेछु, 24 अवतारहरूको वर्णन। अन्तिममा यहाँ भगवान श्री कृष्णले उद्धवजीलाई अत्यन्त सुन्दर उपदेश दिनुभयो। प्रेमसँग भन्नुहोस् राधे राधे।
राधे राधे।
सुन्दर उपदेश दिनुभयो। उद्धवजी महाराज अत्यन्त दुखी हुँदै भन्न थाल्नुभयो, प्रभु अब हजुर जाँदै हुनुहुन्छ, हजुर गएपछि मेरो के सहारा हुन्छ भनेर भन्नुहुन्छ। भगवानले भन्नुभयो, उद्धव अहिले केही समय त म यहीँ छु, किनभने म जुन कार्यको लागि आएको थिएँ, म पृथ्वीलाई दुष्टहरूबाट पृथ्वीको भार उतार्नका निमित्त म आएको थिएँ। अब अरू त सबै दुष्टहरूलाई मैले संहार गरिसकेँ, अब मेरो आफ्नै वंश छ, यो वंश पनि यसलाई पनि श्राप पनि लागेको छ। अब हाम्रो यदु वंश 33 56 एक दिन ती भगवानका वंशजहरू जति पनि थिए सबै प्रवास क्षेत्रमा गए। प्रवास क्षेत्रमा गएर मदिरा पान गरे। मदिरा पान गरेपछि सबै एक आपसमा लड्न थाले, झगडा गर्न थाले। झगडा गर्दा गर्दै अस्त्र शस्त्र प्रहार भयो। अस्त्र शस्त्र प्रहार भइसकेपछि अब अस्त्र शस्त्र पनि समाप्त भयो। त्यो जुन मुसललाई घिसेर समुद्रमा फ्याँकेका थिए त्यसैको साइडमा त्यो चूर्णले एउटा घाँस बनेको थियो, अयरका नामको घाँस। त्यही घाँस निकालेर सबैले एक आपसमा हानाहान गर्न थाले। सबै 56 करोड यदुवंशीहरू भगवानको हेर्दा हेर्दै हेर्दा हेर्दै सबै लगभग लगभग समाप्त हुन थाले। दुई चारजना केही यदुवंशीहरू मात्रै शेष बचेका थिए। अन्तिममा उद्धवजीलाई भगवान श्री कृष्णले सुन्दर उपदेश दिएर एउटा खडाउ प्रदान गर्नुभयो। त्यो खडाउ दिनुभयो आफ्नो निशानी। भगवानले भन्नुभयो, उद्धव अब जबसम्म म मेरो पासमा हजुर आउनुहुन्न तबसम्म मेरो यही खडाउ लिएर हजुर बद्रिकाश्रममा जानुहोस् र मेरो ध्यान गर्नुहोस्, मेरो धर्मको प्रचार गर्नुहोस् भनेर भगवानले उद्धवजीलाई पठाइदिनु भयो। प्रेमसँग भन्नुहोस् राधे राधे।
राधे राधे।
उद्धवजी महाराज अत्यन्त दुखित भएर भगवानलाई प्रणाम गरेर त्यहाँबाट बद्रिकाश्रमतर्फ जानुहुन्छ। भगवान श्री कृष्ण एउटा पिपलको वृक्षको मुनि शेष अवतार जुन बलरामजी हुनुहुन्थ्यो, बलरामजीले पनि मनमा विचार गर्नुभयो, अब यहाँ बस्नु ठिक छैन, मेरो प्रभु पनि अब केही समयपछि जानुहुन्छ। श्री कृष्णका ज्येष्ठ पुत्र बनेर आउनुभएका बलरामजी महाराज उहाँ समुद्रमा विलीन हुनुभयो। त्यस्तै भगवान श्री कृष्ण पनि एउटा पिपलको वृक्षको मुनि बस्नुहुन्छ। एउटा पान आफ्नो स्वधाम जानुभयो। प्रेमसँग भन्नुहोस् राधे राधे। बोलो कृष्णचन्द्र भगवानको
जय हो।
यस प्रकार त्यसैले आज यो कलियुगमा साक्षात भगवानको रूप भागवत सबैभन्दा पहिला कलियुगका राजाहरूको वर्णन यहाँ गर्नुभयो। कस्तो युग आउनेछ, युगमा कस्ता कस्ता राजा मर्छौ। परीक्षित महाराजले भन्नुभयो, प्रभु म धन्य भएँ, सिद्ध भएँ, मैले न कहिले जन्म लिएको थिएँ न म कहिले मर्छु, सबै कुरा हुन्छ, तर म त अमर आत्मा हुँ, त्यसैले मेरो मृत्यु हुँदैन। नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम क्लेदयन्त्यापो।
मेरो शरीरलाई डसेर मलाई केही फरक पर्नेवाला छैन, म त दिव्य भइसकेँ, म सिद्ध आनन्दित भइसकेँ प्रभु भनेर भने। अब सुखदेवजीलाई पनि अत्यन्त आनन्दित लाग्यो। 7 दिनसम्म मैले जुन कथा सुनाएँ, यो कथा श्रवण गराएर यो कथाले अवश्य पनि परीक्षितलाई प्रभावित गर्यो भनेर सुखदेवजी महाराज प्रसन्न हुनुभयो। सुखदेवजी महाराज का श्लोकहरू स्मरण गर्दै जान थाल्नु भएको छ। राजा परीक्षितजी महाराजले सुखदेवलाई पूजन गर्दैछ। सुखदेवजीलाई हात जोडेर प्रार्थना गरेर विदाई गर्नुहोस् है। बोलो भक्तवत्सल भगवान कृष्णका यी चरित्रहरू छन्। सुखदेवजी महाराज विदा सर्पले आएर तक्षकलाई डस्छ। राजा परीक्षितको जुन तेज थियो त्यो सीधा परमात्मामा गएर विलीन हुन्छ। बोलो भक्तवत्सल भगवानको राजा परीक्षितका पुत्र थिए जन्मेजय।
जय हो।
जन्मेजयले थाले। अन्तिममा यहाँ ब्रह्मदेव आएर सम्झाउनुहुन्छ, त्यो यज्ञलाई रोक्नुहुन्छ। प्रेमसँग भन्नुहोस् राधे राधे। रोक्नुभयो। त्यसपछि अन्तिममा यहाँ एउटा प्रसङ्ग छ। मार्कण्डेय मुनिलाई परीक्षितलाई सुखदेवजीले कथा श्रवण गराउनुभयो। आउनुहोस् अब यो कथाको अन्तिम अध्याय हामी श्रवण गरौँ। असारे संसारे विषय विषय सङ्गा कुल दिय क्षणार्थम क्षेमार्थम किमत सुख गाथा कुल सुधाम। अध्यायमा यहाँ भक्ति नारद आदिको अत्यन्त सुन्दर संवाद छ। गोकर्णको सुन्दर चरित्र, धुन्धुकारी गोकर्ण धुन्धुली आदिको सुन्दर चरित्र, आत्मदेव गोकर्ण र आत्मदेवको अत्यन्त सुन्दर गोकर्ण गीता जस्तै सुन्दर उपदेश र श्रीमद् भागवत श्रवण गर्ने विधिको सुन्दर वर्णन यहाँ 6 अध्यायमा छ। प्रेमसँग भन्नुहोस् राधे राधे।
राधे राधे।
यस्तै प्रथम स्कन्धमा 19 अध्याय छन्। 19 अध्यायमा श्री सुखदेवजीको राजा परीक्षितको जन्मको प्रसङ्ग छ। कुन्ती स्तुति, भीष्म स्तुति, राजा परीक्षितको सभामा सुखदेवजीको भगवानको।
जय।
द्वितीय स्कन्धमा सद्य मुक्ति, क्रम मुक्तिको वर्णन छ। यहाँ ब्रह्मजीलाई त चतुश्लोकी भागवत आदि दिएको, भागवतको उपदेश दिएको वर्णन छ। यहाँ भगवानको विराट स्वरूपको वर्णन आदि अत्यन्त सुन्दर सुन्दर वर्णन द्वितीय स्कन्धमा छ। द्वितीय स्कन्धलाई प्रणाम गरौँ। बोलो भागवत भगवानको तृतीय स्कन्धमा विदुर मैत्रेय संवाद, कपिल देवहूति संवाद, हिरण्याक्ष वध आदिको अत्यन्त सुन्दर चरित्रहरू छन्।
जय हो।
बोलो भक्तवत्सल भगवानको।
जय हो।
चतुर्थ स्कन्धमा सती चरित्र, ध्रुव चरित्र, ध्रुवजीको वंशको वर्णन, निरूपण आदिको अत्यन्त सुन्दर सुन्दर यहाँ गुरुजी कृष्ण शरण शास्त्रीजी।
अलि आवाजै भएन कि अलि आवाज खोल्न मिल्दैन अलि?
अवतार आदिको अत्यन्त सुन्दर चरित्र छ। भक्तवत्सल भगवानको।
जय हो।
यस्तै नवम स्कन्धमा सूर्यवंशमा मर्यादा पुरुषोत्तम भगवान श्री रामको प्राकट्य, चन्द्रवंश, सूर्यवंश र चन्द्रवंश, सूर्यवंशमा भगवान रामको प्राकट्य र रामको वंशको वर्णन, चन्द्रवंशमा भगवान श्री कृष्णको वंशको वर्णन र भगवान श्री कृष्णको जन्मको उपक्रम आदि वंशको वर्णन छ। बोलो भक्तवत्सल भगवानको।
जय हो।
दशम स्कन्धमा प्रभु श्री कृष्णको लीलाहरूको मथुरा लीला, द्वारिका लीला, अत्यन्त सुन्दर सुन्दर भगवानका लीलाहरूको वर्णन छ। द्वारिका लीला पछाडि भगवान स्वधाम प्रस्थान गर्नुहुन्छ। द्वारिका लीलासम्मको कथा यहाँ छ दशम स्कन्धमा। प्रेमसँग भन्नुहोस् राधे राधे। अब एकादश स्कन्धमा यदुवंशीहरूलाई श्राप लागेको कथा छ। अहिले भर्खर हजुरहरूले सुन्नुभयो। नवयोगेश्वर संवाद छ, कृष्ण उद्धव संवाद छ। यदुवंशीहरूको जुन श्राप लागेका थिए उनीहरू सब आपसमा लडेर सबैको मृत्यु भएको, अन्तिममा उद्धवजीलाई भगवानले उपदेश दिनुभएको र अन्तिममा उद्धवलाई उपदेश दिएर भगवान स्वधाम गएको यो एकादश स्कन्धमा यो कथा छ। प्रेमसँग भन्नुहोस् राधे राधे।
राधे राधे।
द्वादश स्कन्धमा यहाँ कलियुगको दुर्गुणहरूको वर्णन छ, कलियुगका राजाहरूको वर्णन छ र तक्षकको शरीर दिव्य स्वरूप लिएर श्री सुखदेवजी महाराज परमधाम गएको यहाँ सुन्दर प्रसङ्गका साथमा यो द्वादश स्कन्ध यहाँ समाप्त हुन्छ। बोलो भक्तवत्सल भगवानको।
जय हो।
द्वादश स्कन्धमा अन्तिम अध्याय हजुरलाई म अझै वर्णन गर्दैछु। निम्नगाथम यथा गङ्गा देवानाम अच्युतो यथा वैष्णवानाम यथा शम्भो पुराणानाम इदं तथा। जस्तै वैष्णवहरूमा निम्नगानम यथा गङ्गा, जस्तै गङ्गाहरूमा बग्ने नदीहरूमा गङ्गा श्रेष्ठ, देवताहरूमा अच्युत श्री कृष्ण श्रेष्ठ, वैष्णवहरूमा भगवान श्री शिवजी शङ्करजी श्रेष्ठ हुनुहुन्छ। त्यस्तै क्षेत्राणाम चैत्र सर्वेषाम, क्षेत्रहरूमा काशी सर्वश्रेष्ठ, पुराणहरूमा श्रीमद् भागवत सबैभन्दा श्रेष्ठ। बोलो भक्तवत्सल भगवानको सबैभन्दा श्रेष्ठ। अब आउनुहोस्, यस्तो श्रीमद् भागवत आज हामी 7 दिनसम्म यहाँ बसेर हजुरहरूको समक्ष आनन्दका साथमा हामी सबैले श्रीमद् भागवत श्रवण गरौँ। म कुनै ठुलो विद्वान होइन, म त एउटा साधारण हजुरहरूको बालक। श्रीधाम वृन्दावनबाट सन्त गुरुवर्गहरूको जति कृपा प्रसाद थियो त्यही प्रसाद म हजुरहरूलाई यहाँ वितरण गर्ने प्रयास गरेँ। यो श्रीमद् भागवत कहिले पनि समाप्त हुँदैन, विश्राम हुन्छ। अब हामीले यो भागवतको विश्राम गरौँ। पहिला म भन्छु, त्यसपछि हजुरहरूले भन्नु, सबैले यो अन्तिम श्लोक गाउने। श्री राधे राधे। नाम संकीर्तनं यस्य,
नाम संकीर्तनं यस्य
सर्व पाप प्रणाशनं,
सर्व पाप प्रणाशनं
प्रणामो दुःख शमनः,
प्रणामो दुःख शमनः
तं नमामि हरिं परं,
तं नमामि हरिं परं।
नाम संकीर्तनं यस्य,
नाम संकीर्तनं यस्य
सर्व पाप प्रणाशनं,
सर्व पाप प्रणाशनं
प्रणामो दुःख शमनः,
प्रणामो दुःख शमनः
तं नमामि हरिं परं,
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 तं नमामि हरिं।
हरये नमः,
हरये नमः,
हरये नमः, हरये नमः, भागवत दुईटा मन्त्रले भागवत सम्पुटित छ।
हरये नमः, हरये।
पहिला हरि शरणम, सुरुमा हरि शरणम मन्त्र छ, अन्तिममा हरे नमः, दुईटा मन्त्रले सम्पुटित यो श्रीमद् भागवत। जसले हरे नमः या हरि शरणमको मन्त्र जप गर्छ उसलाई साक्षात् भगवानको प्राप्ति हुन्छ। बोलो भक्तवत्सल भगवानको राधा सर्वेश्वर भगवानको
जय हो, जय जय।
अब आउनुहोस्, हामी श्रीमद् भागवतलाई विश्राम गरेर, अब कार्यहरू धेरै छन्, थोरै विलम्ब पनि भयो होला, अब हजुरहरूले अन्यथा नलिनु होला। श्री राधे। कथालाई छिटो छिटो समेट्दा पनि सन्त महापुरुषहरूको कृपाले, हजुरहरूको श्रद्धा विश्वास भक्तिले गर्दा आज यो कार्यक्रम सम्पन्नताको तर्फ बढ्दैछ। अब म त एउटा साधारण बालक, मैले पहिला भनिसकेको छु, म त बिल्कुल खाली छु, भित्र मेरो केही पनि छैन। जस्तै बाँसुरी खाली हुन्छ, भगवान्ले जसरी आफ्नो अधरोष्ठमा राखेर त्यसलाई हावा दिनुहुन्छ, फुक्नुहुन्छ, भगवानको प्रेरणाले भगवानको फुक मारेर मात्रै त्यो बाँसुरी बज्छ। त्यस्तै म पनि अत्यन्त खाली, मेरो भित्र केही थिएन। प्रभुको कृपा र आशीर्वाद, राधारानीको कृपाले, हजुरहरू सन्त महापुरुषहरूको कृपाले जति पनि यहाँ वर्णन भयो त्यो सबै प्रभुको कृपाले हो, सन्त महापुरुषहरूको कृपाले। अब ममा दिनका लागि केही पनि छैन, फेरि पनि म यहाँ सबै उपस्थित सन्त गुरुदेवहरूको लाई सबैलाई म वन्दन गर्न चाहन्छु। अन्तिममा हाम्रो यस यज्ञका प्रमुख गणेशको रूपमा हुनुहुन्छ गणेशजी श्री बलराम भण्डारीज्यू, अत्यन्त शान्त भक्त पुरुष हुनुहुँदो रहेछ। कथा यति भावले सुन्नुहुन्थ्यो, पाठ पनि उस्तै भावले, आफू स्वयं विद्वान हुनुहुन्छ, भावले कथा सुन्ने, नेत्रमा बरबर आँसुका धारा खसाल्दै प्रेम भक्तिका साथमा कथा सुन्नुभयो। मेरा पिता स्वरूप हुनुहुन्छ, माननीय पनि हुनुहुन्छ। फेरि पनि म यो व्यास गद्दीमा बसेको नाताले हाम्रो गणेशज्यू बलराम भण्डारीज्यूलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। प्रभुको कृपा भक्ति यसै प्रकार बढ्दै जाओस्, कृपा बढ्दै जाओस् भनेर। यस्तै हाम्रो उपगणेश हुनुहुन्छ, के नाम? चिरञ्जीवी बरालजी हाम्रो उपगणेशजी पनि हुनुहुन्छ। उहाँ पनि अत्यन्त शान्त धीर पुरुष। उहाँले पनि 7 दिनसम्म यहाँ रहेर यज्ञको यो कार्यलाई सम्हाल्नु भएको छ। उहाँलाई पनि म धेरै धेरै शुभकामना आशीर्वाद व्यक्त गर्न चाहन्छु। आशीर्वाद दिने अधिकारी त म छैन, फेरि पनि यो व्यास गद्दीमा बसेको कारणले उहाँहरू सबैलाई म शुभकामना र आशीर्वाद अवश्य प्रदान गर्न चाहन्छु। यस्तै हाम्रो यहाँ मेरो अत्यन्त स्नेही मित्र पनि हुनुहुन्छ। उहाँ हामी सहपाठी जस्तै वृन्दावनमा गएर अध्ययन गर्दा हामी सहपाठी जस्ता पनि हौँ। मेरा अत्यन्त आदरणीय स्नेही मित्र, विद्वान, अल्पकाल अवस्थादेखि नै बनारस वृन्दावन गएर धेरै विद्याहरू अध्ययन गरेर वेद वेदान्तहरू पुराणहरू अध्ययन गरेर आउनुभएका मेरा अत्यन्त स्नेही मित्र श्री कृष्ण प्रसाद भूषालज्यू, उहाँको जति प्रशंसा गरे पनि कम हुन्छ। यस्ता शान्त धीर पुरुष, वैष्णव भगवानका भक्त, उहाँलाई पनि अब म आशीर्वाद दिने लायक त छैन, फेरि पनि प्रभुको कृपा, भागवत भगवानको कृपा उहाँ माथि बनिरहोस् र प्रभुको कृपाले निरन्तर यो उहाँको विद्या, यो योग्यता र भगवानको प्रतिको यो भक्ति भावना बढ्दै जाओस् भन्ने म आशीर्वाद र शुभकामना व्यक्त गर्न चाहन्छु। प्रेमसँग ताली बजाएर पहिला हाम्रो गणेशजीलाई स्वागत गरौँ, गणेशजीलाई सम्मान गरौँ, त्यसपछि हाम्रो उपवाचकज्यूलाई पनि जोरदार ताली बजाएर सम्मान। त्यस्तै हाम्रो यज्ञ संरक्षणको रूपमा पहिलेदेखि नै अहोरात्र खटिएर यहाँ कार्यरत हुनुहुन्छ हाम्रो कर्ताजीलाई धेरै उहाँले सहायता प्रदान गर्नुभएको छ। दाहिने हात चाहिँ भएर हर तरफ घुमेर उहाँले यस यज्ञको लागि सहयोग दिनुभएको छ। अत्यन्त स्वयं विद्वान हुनुहुन्छ, धीर पुरुष, विद्वान पुरुष, मेरो पिता स्वरूप हाम्रो माननीय गुरुवर श्री लाल निधिज्यू, उहाँलाई अब उहाँसँग त मैले आशीर्वाद प्राप्त गर्नुपर्छ, तर यो व्यास गद्दीको नाता सधैँ बनिरहोस् भन्दै धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु र मैले पनि आशीर्वाद प्राप्त गर्न चाहन्छु। जोरदार ताली बजाएर हाम्रो लाल निधि गुरुजीलाई धेरै यहाँ अहोरात्र खटिएर कार्य गर्नुभएको छ। श्री राधे राधे। यस्तै हाम्रो यस यज्ञमा यज्ञकै आचार्यकै रूपमा हुनुहुन्छ, यस यज्ञका रुद्र आचार्यको रूपमा हुनुहुन्छ, यस यज्ञमा कर्ताका कुल पुरोहित पनि हुनुहुन्छ, मेरा पिताजी हुनुहुन्छ उहाँ। अब साना बाबालाई पनि पिताजी नै भनिन्छ, मेरा पिताजी हुनुहुन्छ। बाल्यकालदेखि नै अत्यन्त स्नेह उहाँले गर्नुहुन्थ्यो। आज हजुरले यहाँ मलाई प्राप्त गर्नुभएको छ, उहाँको पनि एउटा then हो, उहाँले नै हाम्रो ध्रुवजीलाई प्रेरणा दिनुभयो, उहाँलाई बोलाउँ भनेर। उहाँकै प्रेरणाले हाम्रो ध्रुवजीले यहाँ मलाई बोलाउनु भयो। यदि मलाई यहाँ प्राप्त गरेर हजुरहरू खुसी हुनुहुन्छ भने जोरदार ताली बजाएर हाम्रो चक्रपाणी सुवेदीज्यूलाई जोरदार ताली बजाएर स्वागत गरौँ। मेरा कनिष्ठ पिताजी अत्यन्त विद्वान वैष्णव श्री चक्रपाणी सुवेदीज्यूलाई ताली बजाएर स्वागत। यस्तै अब यहाँ 7 दिन वर्णित भएर नबसे पनि मेरा परम आदरणीय गुरुदेव यहाँ उपस्थित हुनुहुन्छ। हिजो मात्रै यहाँ आइपुग्नुभयो, अन्य कुनै कार्यमा व्यस्त हुनुहुन्थ्यो, त्यसैले पहिलादेखि नै यहाँ आउन पाउनु भएन। हिजो श्री कृष्ण प्रसाद कृष्ण शरण शास्त्रीज्यू, बस्याल शास्त्रीज्यू, उहाँ अत्यन्त भावुक, भगवानका अनन्य भक्त, परम विद्वान, व्याकरणका उस्तै विद्वान, अन्य पुराणका विद्वान, भागवतका त एक एक अक्षर अक्षर उहाँका शरीरमा समाएका छन्। त्यस्ता विद्वान पुरुष यहाँ उपस्थित भएर हामी सबैलाई आशीर्वाद प्रदान गर्नुभयो। श्री कृष्ण शरण शास्त्री गुरुज्यू मेरा संस्कृतको शिक्षामा सबैभन्दा प्रथम मार्ग प्रशस्त गराउने, मलाई व्याकरणको अध्ययन गराउने र मलाई यो मार्गमा ल्याउने परम गुरुजी हुनुहुन्छ। मेरो मामा हुनुहुन्छ, हुन त मेरो निजी मामा, साक्षी मामा पनि हुनुहुन्छ र मेरा गुरु पनि हुनुहुन्छ। उहाँलाई त म के भनौँ र, म आशीर्वाद दिने योग्य नै छैन। फेरि पनि उहाँको जुन भक्ति र प्रेम, भागवतको प्रति प्रेम, भगवानको प्रति प्रेम सदैव बढ्दै जाओस्, प्रभुको कृपा हुँदै जाओस्। यस्तै हामी पनि उहाँको द्वारा शिक्षा ग्रहण गरेर कृतार्थ बन्न पाइराखियोस् धेरै समयसम्म भन्दै धेरै धेरै शुभकामना। जोरदार ताली बजाएर उहाँलाई स्वागत गरौँ। अब यसै यज्ञमा चण्डीमा नियुक्त हुनुभएका हाम्रा परम आदरणीय अग्रज मेरा दाजु हुनुहुन्छ कृष्ण निहुरेज्यू। आजभन्दा लगभग 10-12 वर्ष पहिला म सानै बच्चा थिएँ, त्यति बेला उहाँहरूले नै एउटा सुन्दर आयोजना यस ललितपुरमा गणेश मन्दिरमा गराउनु भएको थियो। म त्यति बेला खासै धेरै जानेको थिइनँ, बालक नै थिएँ। त्यति बेलादेखि नै हाम्रो कृष्ण निहुरेजीले अत्यन्त आफ्नो भाइ जस्तै स्नेह दिएर त्यहाँको त्यो कथा पनि सम्पन्न गराउनुभयो। यस्तै अत्यन्त मलाई स्नेह प्रदान गर्ने हाम्रो अग्रज दाजु विद्वान पुरुष श्री कृष्ण न्यौरेजीलाई पनि म धेरै धेरै शुभकामना र भगवानको कृपा बनिराखोस् भन्दै शुभकामना व्यक्त गर्न चाहन्छु। कोइरालाजी हुनुहुन्छ, उहाँ पनि अत्यन्त शान्त धीर पुरुष भक्त हुनुहुँदो रहेछ। प्रेमसँग उहाँको अपलक नेत्रले मलाई हेरेर उहाँले कथा सुनिरहेको मैले हर समय देख्थेँ। त्यस्ता प्रेमी भावुक व्यक्तित्व विद्वान वेदको पाठ गरेर यहाँ हामी सबैलाई कृतार्थ पार्नुभएको छ। उहाँलाई पनि धेरै धेरै शुभकामना र भगवानको कृपा बनिराखोस् भन्दै जोरदार ताली बजाएर उहाँलाई स्वागत गरौँ। जस्तै हाम्रो बिचमा मेरा अत्यन्त
फलमितं केशवोपरि अमृतं मनुष्याणां ब्रह्म।
यसो शान्ति जल छापिदिनु सबैले। ओम देवो शान्तिरन्तरिक्षं पृथिवी शान्तिरापः शान्तिरोषधयः
शान्तिः शान्तिः वनस्पतयः
शान्तिः।
सुवेदीलाई पनि म धेरै धेरै आशीर्वाद शुभकामना। यो सरस्वतीको वास त हृदयमा भइरहेको छ, अझै पनि यो बढ्दै जाओस्, प्रभुको कृपा सरस्वतीको कृपा बन्दै जाओस्। एक दिन हाम्रो नेपाल वर्षमा नै एउटा सुमधुर गायकका धनी प्रकाश सुवेदी भनेर हामीले देख्न पाऊँ, चिन्न पाऊँ भन्दै धेरै धेरै आशीर्वाद। जोरदार ताली बजाएर स्वागत गरौँ। अब कलाकारमै अर्का अत्यन्त वरिष्ठ कलाकार हुनुहुन्छ प्रदीप घिमिरेज्यू। उहाँको म के प्रशंसा गरौँ, जति नै प्रशंसा गरे पनि कम हुन्छ। नेपाल वर्षका गोल्ड मेडलिस्ट प्रदीपजी, आज उहाँलाई उहाँको मादल, उहाँको त्यो वाद्यवादन कला मसँग एउटा स्नेह, एउटा प्रेमको कारणले आउनुहोस् न त, जस्तो भए पनि सानो प्रोग्राम छ फेरि पनि आउनुहोस् न त भनेर भन्दा उहाँले वचन हार्न पनि सक्नु भएन। त्यो प्रेमको नाताले, केवल म ठुलो मान्छे भएर बोलाएर आउनुभएको होइन, केवल एउटा प्रेमको नाताले उहाँ आइदिनु भयो, हामी सबैलाई यस्तो सुन्दर आनन्दित दिनुभयो। उहाँको यो कला केवल देशमा मात्रै नभएर विदेशमा फैलियोस् र हामीले सम्पूर्ण विश्वमा उहाँको यो कला फैलिएको देख्न पाऊँ भन्दै धेरै धेरै शुभकामना आशीर्वाद। जोरदार ताली बजेर हाम्रो प्रदीप अधिकारीज्यूलाई स्वागत छ। यस्तै हाम्रो कृष्ण पौडेलजी हुनुहुन्छ, उहाँ पनि मेरो शुभकामना आशीर्वाद छ। हाम्रो टेन्टको भाइ टेन्ट लगाउनु भएको छ जसले, उहाँलाई पनि म धेरै धेरै शुभकामना आशीर्वाद व्यक्त गर्न चाहन्छु। हाम्रो भोजन व्यवस्थामा हुनुहुन्छ, नाम मलाई स्मरण छैन, दुईजना हुनुहुन्छ अत्यन्त प्रेमी भगवानका भक्त वैष्णव, उहाँहरूले अत्यन्त सुन्दर भोजन बनाएर हामी सबैलाई प्रदान गर्नुभयो। धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। जोरदार ताली बजाएर स्वागत गरौँ। प्रशंसा गरे पनि उहाँहरूलाई कम हुन्छ, किनभने यस्तो यो ठुलो श्रीमद् भागवतको आयोजना, यो श्रीमद् भागवतको कथा लगाउँदा कस्तो हुन्छ अरे भने अमृतको प्याउ बनाएर बाँड्दा कति पुण्य हुन्छ, अमृतको प्याउ लगाएर सबैलाई बाँड्दा जति जस्तो पुण्य हुन्छ, त्योभन्दा पनि अझै अधिक पुण्य श्रीमद् भागवत सप्ताह लगाएर हुन्छ। उहाँले सङ्कल्प गर्नुभएको रहेछ, प्रभुको कृपा, पितृदेवहरूको आशीर्वाद, सबैको आशीर्वादले आज यो सुन्दर आयोजना गर्नुभयो। उहाँ स्वयं नै अत्यन्त वरिष्ठ विद्वान पनि हुनुहुन्छ, वरिष्ठ व्यक्ति हुनुहुन्छ। बाल्यकालदेखि नै उहाँ भारतवर्षमा बालिकाहरूलाई पनि सबैलाई एउटा प्रेरणा स्वरूप हुन्छ भनेर स्वयंले आज यो सुन्दर आयोजना गर्नुभयो। उहाँ अत्यन्त वरिष्ठ व्यक्तित्व हुनुहुन्छ। उहाँका उपमाहरू धेरै छन्। वैदिक धर्म परिषद नेपालका केन्द्रीय सदस्य एवं चितवन जिल्ला अध्यक्ष हुनुहुन्छ। उहाँ वैदिक धर्म परिषद नेपालका चितवन जिल्लाका अध्यक्ष हुनुहुन्छ। यस्तै ब्राह्मण समाज नेपालका केन्द्रीय सम्पादन समितिका केन्द्रीय सदस्य हुनुहुन्छ। निवृत्त शिक्षक समाज नेपालका केन्द्रीय वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। ज्येष्ठ नागरिक सङ्घ चितवन जिल्लाका उपाध्यक्ष हुनुहुन्छ। अर्याल वंश समाज चितवनका संस्थापक अध्यक्ष हुनुहुन्छ एवं चितवन जिल्लाका सल्लाहकार पनि हुनुहुन्छ। उहाँ मेलमिलाप बचत ऋण सहकारी संस्था चितवनका कार्य समितिका सदस्य पनि हुनुहुन्छ। यस्ता महान विभिन्न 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 स्थानमा कार्यरत भएर समाज सेवा गर्ने, धर्मको संरक्षण गर्दै हिँड्नुभएका हाम्रा अत्यन्त आदरणीय मेरा पिता स्वरूप हुनुहुन्छ। उहाँ स्वयं विद्वान पनि हुनुहुन्छ, वरिष्ठ अत्यन्त धार्मिक व्यक्तित्व हुनुहुन्छ। उहाँलाई मैले आशीर्वाद त दिन सक्दिनँ, फेरि पनि व्यास गद्दीको नाताले हाम्रो ध्रुवराज शर्मा अर्यालज्यूलाई म धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। जोरदार ताली बजाएर हजुरहरूले उहाँलाई स्वागत गर्नुहोस्। वास्तवमा यस्ता व्यक्ति यदि समाजमा हुनुभयो भने हामी पनि धन्य हुन्छौँ। इन्दिरा देवी शर्मा अर्यालज्यूमा पनि छ। जोरदार ताली बजाएर, कस्तो शान्त स्वभाव, कति शान्त, साक्षात यशोदा आमा जस्तै मलाई लागेको छ उहाँलाई देख्दा। यशोदा मैया भन्ने पनि गर्थे उहाँलाई, नन्द बाबा, उहाँलाई यशोदा मैया। उहाँ पनि यस्तै विभिन्न सङ्घ संस्थाहरूमा रहेर कार्यरत। शुभकामना, आशीर्वाद, सुस्वास्थ्य, दीर्घायु र प्रभुको कृपा बनिराखोस्। उहाँकै सबै परिवारहरू हुनुहुन्छ, ज्येष्ठ पुत्र हुनुहुन्छ विनय अर्यालज्यू। उहाँ पनि अमेरिकामा बसेर पनि 10-12 वर्षदेखि अमेरिकामा बस्नुहुन्छ, फेरि पनि आफ्नो धर्म र संस्कृतिलाई उहाँले भुल्नु भएको छैन। आएर अत्यन्त नियममा यहाँ बसेर 7 दिनसँग प्रेमसँग श्रीमद् भागवतको कथा श्रवण गर्नुभयो। मेरा अग्रस्वरूप विनय अर्यालज्यू एवं श्रीमती विमला अर्यालज्यूलाई पनि म धेरै धेरै शुभकामना। यस्तै प्रकार हाम्रो धर्म र संस्कृतिलाई कहिले पनि नभुल्नु, धर्म र संस्कृतिलाई जोगाएर भगवानको कृपा प्राप्ति भइराखोस् र प्रभुको कृपा जो चिताउनु भएको छ, सोच्नु भएको छ, त्यो पूर्ण होस् भन्दै यस्ता महान भक्त उहाँहरू दुवैलाई जोडीलाई म प्रभुको कृपा बनिराखोस्, भगवानको कृपा भनेर धेरै धेरै शुभकामना, धेरै धेरै आशीर्वाद दिन चाहन्छु। यस्तै उहाँहरूकै नाति, उहाँकै नाति नातिनीहरू सबैलाई म धेरै धेरै शुभकामना, आशीर्वाद प्रदान गर्न चाहन्छु। जस्तै नाति अहिले यज्ञोपवीत संस्कार भयो, विनीत नाति विनीत अर्याल, अत्यन्त सुन्दर यहाँ यज्ञोपवीत संस्कार भयो, उनलाई पनि धेरै धेरै शुभकामना, आशीर्वाद। नातिनी सन्जिना, यस्तै अर्की नातिनी विनिशा, त्यस्तै ठुली छोरी वृन्दा अवस्थी, कान्छी छोरी श्रद्धा सेढाई, त्यस्तै ज्वाइँहरू पनि सबैलाई धेरै धेरै शुभकामना, आशीर्वाद। यहाँ रहेर अहोरात्र खटिएर उहाँकी छोरीहरूले पनि धेरै कार्य यहाँ सम्हाल्नु भएको छ, धेरै धेरै आशीर्वाद छ। उहाँहरूलाई पनि धेरै धेरै शुभकामना, आशीर्वाद। अब यस्तै उहाँ कर्ताजी हाम्रो हुनुहुन्छ ध्रुवराज अर्यालज्यू, उहाँकै दाजीहरू हुनुहुन्छ, उहाँ त सबैभन्दा कान्छा, उहाँका दाजीहरू हुनुहुन्छ। ज्येष्ठ दाजु हुनुहुन्छ डोलराज अर्यालज्यू एवं श्रीमतीज्यू, माइला दाजु हुनुहुन्छ बोधराज एवं श्रीमतीज्यू, साइला दाजु अहिले यहाँ हुनुहुन्न, स्वर्गवासी उहाँ भइसक्नु भएको छ। उहाँ माइली भाउजू हुनुहुन्छ विष्णुमायाज्यू। यस्तै साइली भाउजू हुनुहुन्छ विष्णुमायाज्यू, उहाँ पनि सायद आउनुभएको छ होला, यहाँ यही हुनुहुन्छ। प्रेमसँग बसेर कथा श्रवण गर्नुभएको छ। जोरदार ताली बजाएर उहाँलाई पनि स्वागत।
भाउजू माया देवी।
भाउजू माया देवी हुनुहुन्छ उहाँकी, उहाँहरूलाई पनि धेरै धेरै शुभकामना, आशीर्वाद। यस्तै ठाइली भाउजू हुनुहुन्छ शिव मायाज्यू, उहाँ पनि सायद यहाँ उपस्थित हुनुहुन्छ होला, उहाँलाई पनि धेरै धेरै शुभकामना। यस्तै ज्यू एवं रेवती रमणज्यू,
बगाले, बगाले।
रेवती रमण बगालेज्यू,
होइन, रेवती रमण अधिकारी।
रेवती रमण अधिकारीज्यू एवं पुष्पराज बगालेज्यूलाई पनि म धेरै धेरै आशीर्वाद, धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। जोरदार ताली बजाएर उहाँहरूलाई पनि स्वागत गरौँ। जय जय श्री राधे राधे। अब आउनुहोस्, दिदी हुनुहुन्छ, उहाँले पनि आरतीको अत्यन्त सुन्दर, कस्तो दिव्य सुन्दर आरती, र आरतीमा त स्वयं प्रकट यहाँ लिएर आउनुहुन्थ्यो। पूजा व्यवस्था पनि उहाँले नै पूर्ण रूपले पूजा व्यवस्था उहाँले सम्हाल्नु भएको थियो। प्रेमसँग भन्नुहोस् राधे राधे। अरू कोही हुनुहुन्छ छुट्नु भएको? अब केवल केही समयमा हाम्रो यज्ञका प्रमुख कर्ता जो अत्यन्त वरिष्ठ व्यक्तित्व समाजसेवी श्री ध्रुवराज आर्यज्यूलाई म केही सन्देश दिनका निमित्त, केही छोटो एउटा मन्तव्य राख्नका निमित्त म अब मैले लगभग सबै समेटिसकेको छु हजुरको तर्फबाट। अब मैले छुटपुट जो सम्बोधन कुनै रहेको छ भने अब हजुरले छोटो समयमा यो सम्बोधन गरिदिनको लागि अनुरोध। जय जय श्री राधे।
ईश्वर शरण सुवेदीज्यू र गणेशको रूपमा रहनुहुने बलराम भण्डारीज्यू, सहगणेशको रूपमा रहनुहुने चिरञ्जीवी बराल, हाम्रो दुईटै भानिजहरू हुनुहुन्छ। त्यस्तै उपवाचक यज्ञ पनि भागवतको कृष्णजीको लीला, नाम पनि उहाँको कृष्णजी नै रहेछ, कृष्ण प्रसाद भूषाल उहाँको नाम रहेछ। पछि थाहा भयो यो भगवान्ले जुन सौवाचक हुनुहुन्छ कृष्णजी। त्यस्तै आचार्यज्यूले भनिसक्नु भएको छ कि सबै गुरुहरू अत्यन्त प्रतिष्ठित हुनुहुन्छ, धार्मिक हुनुहुन्छ, सामाजिक हुनुहुन्छ, सबै तहमा निपुण हुनुहुन्छ। त्यस्ता गुरुवर्गलाई मैले दुःख दिने काम गरेँ र सम्पूर्ण हाम्रा आफन्त, छिमेकी र विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुने केन्द्र, जिल्ला, क्षेत्र, नगर र गाउँ स्तरका साथीहरूलाई मैले हाम्रै घरमा यज्ञको आयोजना गरिएको छ, उपस्थितिको लागि अनुरोध गर्छु भनेर खबर पठाएँ, निमन्त्रणा कार्ड पठाएँ, फोन गरेँ र सबैलाई जानकारी गराएँ। र यहाँ मात्रै होइन, स्वदेश मात्रै नभइकन विदेशबाट पनि प्रशस्त फोनहरू आए। घरमा भागवत, श्रीमद् भागवतको सप्ताह यज्ञ गर्न लाग्नु भएको रहेछ, उपस्थिति हुनुपर्ने थियो। वाणीद्वारा उपस्थितिलाई स्वीकार गरिदिनु होला भनेर फोनहरू पनि आएका छन्। र मैले दाजुहरू भाउजूहरू साँच्चै नै हामी पश्चिम चितवन, पूर्व चितवन मात्रै नभइकन पहाड पनि हामीले छोडेका छैनौँ र सबै दाजुभाइहरूलाई समेटेर यो यज्ञ आयोजना गरेको भन्ने मैले महसुस गरेको छु। उपस्थिति पनि राम्रै भयो र यहाँ आमन्त्रित सम्पूर्ण महानुभावहरू आफ्नो समय अनुकूल मिलाएर उपस्थिति भइदिनु भयो। र मलाई यहाँ के कुराको आवाज आउँछ भने यो साँगुरो ठाउँमा सम्भव छैन, कोठामा गर्नुहोस्। यत्रो सामाजिक क्षेत्रमा यज्ञ गरेर चलाएको मान्छेले यो साँगुरो ठाउँमा यज्ञ गर्दा सबैको उपस्थिति अनिवार्य हुन्छ। कमसे कम 500 त प्रत्येक दिन पुगेकै हुन्छन् होला भनेर मलाई मेरा मित्रहरूले धेरै किसिमको चाहिने सल्लाह सुझाव गर्नुहुन्थ्यो, तर मैले उहाँहरूलाई चित्त बुझाउँथेँ, मेरो स्थान अहिले यही हो, सामाजिक ठाउँमा जे जति गर्नुपर्ने गरियो, तर मेरो आफ्नो नितान्तै यो व्यक्तिगत भएको हुनाले एकै दिन आउने होइन, कहिले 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 आउने कहिले जाने हुन्छ होला, अटाउँछ होला भनेर मैले सबै साथीहरूको सुझावहरू सल्लाहहरू निर्देशन गर्दा गर्दै पनि म घरमै गर्दा उपयुक्त हुन्छ होला भन्ने कुरा भयो। आदरणीय दाजु भाउजूहरूसँग पनि मैले त्यस्तै आशय बुझेँ र मैले यहाँ आयोजना गरेँ र सबैको सहभागिता भएको महसुस मैले गरेको छु। उपस्थित हुन नसके पनि मानसिक रूपबाट यहाँ जानकारी फोनद्वारा भएकोले सबैको उपस्थिति भएको मैले महसुस गरेको छु। र मलाई के मनमा आयो भने 5-6 वटा यज्ञको आयोजना गरेर सम्पन्न गरिएको हुँदा यहाँको उपस्थिति र यहाँको चाहिँ व्यवस्थापन सबैको सहभागिता हुँदाखेरि साँच्चै नै त सामूहिक नै हो, साझा कार्य हो भन्ने मैले महसुस गरेँ। मेरो परिवारले पनि त्यही महसुस गरेर गुरुहरूलाई पनि मैले निवेदन गरेका थिएँ कि हेर्नुहोस् है, साँच्चै यो हाम्रो नितान्त व्यक्तिगत हो जस्तो मलाई लागेको छ भनेर पनि मैले निवेदन गरेका थिएँ। र कस्तो संजोग, एउटा लिखितमपि ललाटे प्रोजितम क समर्थ भन्छ, लेखेका कुरा कसले चाहिँ मेट्न सक्छ र भने जस्तै धेरै गुरुहरूसँग मैले सल्लाह पनि लिएको थिएँ र समय पनि मागेको थिएँ। त्यो हाम्रो फागुनमा गर्ने कार्यक्रम भएको थियो, तर मेरो परिवारको उपस्थिति फागुनमा गर्नुभन्दा अहिलेको समयमा गर्दाखेरि उपस्थिति चाहिने सजिलो हुँदो रहेछ भन्ने आशयले अहिले हामीले कार्य गर्न लाग्यौँ, गरियो। र संजोग कस्तो भयो भने अब गुरु कसलाई बनाउने, कसरी चाहिने गर्ने भन्दै जाँदा साँच्चै नै वृन्दावन निवासी। मलाई त कतिले भने कहाँबाट आउनुहुन्छ गुरु भन्दा वृन्दावनबाट। ओहो, नेपालीमा भन्न जान्नुहुन्छ, यहाँ उपस्थिति हुने, तर त्यो हिन्दीमा कथा गइदियो भने त बुझ्न गाह्रो हुने हो कि भन्ने त्यस्ता शङ्काहरू, त्यस्ता प्रश्नहरू पनि मबाट आए वृन्दावन भनेर त्यहाँ लेखेको कारणले गर्दा। तर त्यहाँ ब्राकेटभित्र उहाँले हेर्नुभयो भने त त्यहाँ फेरि उहाँको चाहिँ शङ्कर निवास स्थान भनेर पनि मैले के ठेगाना नेपालको पनि राखेको थिएँ। साँच्चै नै उहाँ वृन्दावनमै आउनुभयो, उहाँबाटै आउनुभएको। अब सायद उहाँ वृन्दावनमै जानुहुन्छ र यहाँ पनि वृन्दावन नै बनाइदिनु भयो जस्तो मलाई लागेको छ। यहाँलाई कस्तो लाग्यो? मलाई चाहिँ उहाँको उपस्थिति, उहाँको शैली, उहाँका गला र कला, मैले हिजो पनि निवेदन गरेँ, तपाईँको गीत गाउनु जान्नु पनि पर्ने, नाच्न पनि जान्नु पर्ने, कथा भन्नु पनि जान्नु पर्ने, त्यो कर्ता र जाने उपस्थितिको भावना पनि जान्न पर्ने बडा गाह्रो हुन्छ। हेर्नुहोस्, त्यो सबैलाई समेट्ने उहाँको कला र गला रहेछ। अस्ति हामी सँगै नाच्दा त मैले याद गरेका थिइनँ, आफै नाचेको बेला। हिजो त मैले हेर्ने मौका पाएँ, हाम्रै अनुरोधबाट उहाँले चाहिँ स्वीकार गरिदिनु भयो। हेर्दाखेरिमा त साँच्चै नै उहाँ एउटा राष्ट्रिय मात्र नभइकन अन्तर्राष्ट्रिय चाहिँ नै हुनुहुँदो रहेछ। सायद मलाई लाग्छ यो कार्यक्रमबाट उहाँको यो योग्यता र क्षमताको आधारमा अब विदेशमा पनि उहाँले चान्स पाउनुहुन्छ। जहाँसम्म मलाई लाग्छ, जति हामी धार्मिक यहाँ बनेका छौँ, यज्ञ गरेका छौँ, साँच्चै नै योग्य विद्यार्थीहरू, युवक युवतीहरू विदेशमा हुँदो रहेछ र त्यही विदेशमा यति राष्ट्रियता हुँदो रहेछ, यति चाहिने तपाईँको चाहिने हाम्रो चाडपर्वहरू मान्नुहुँदो रहेछ। र बाल्टिमोर नजिकै हाम्रो यो नेपाली मन्दिर हो भनेर देखाउनु भएको थियो। ठुला ठुला यज्ञहरू यी विद्यार्थीहरूले, यी युवा युवतीहरूले त्यहाँ गर्छन्। सायद यो यहाँको कला र गलाको शक्ति सहयोग भयो, सबैको सहयोगले यो कार्य सम्पन्न भएको छ। र मैले सेवा स्थान व्यवस्थापन गर्न सकिनँ, साँघुरो ठाउँ, परिस्थिति सबै त्यस्तै। तपाईँहरू सबै सन्तोष भएर गइदिनु होला, राम्रो भयो भनिदिनु होला, किनभने दुःख र दुःखै हो। धर्म गर्दा दुःखै हुन्छ, कर्म गर्दा दुःखै हुन्छ। त्यस भएको हुनाले यसलाई अरू केही नखान राम्रो पाएँ, सुत्न राम्रो पाएँ, बस्न राम्रो पाएँ भन्नुभन्दा भागवतमा यो शब्द कथा सुन्न पाएँ, उपस्थिति गर्न पाएँ, फुल चढाउन, आरती गर्न हजुरहरूलाई कहीँ रोकावट गरिएन। साँघुरो भएको कारणले कतै रोकावट छैन गुरुहरूबाट भएकोमा यहाँहरूलाई अन्यथा नमानिदिनु होला। कसैलाई पनि यहाँ फुल चढाउन बाहिर नगर्नु, आरती नगर्नुहोस्, धुपदीप नगर्नुहोस्, यो प्रसादीकरण नगर्नुहोस्, तपाईँहरू स्थानमा बस्नुहोस्, यहाँ यो हो भनेर भनिएन। र त्यति हुँदा हुँदै पनि हजुरहरूलाई जो असुविधा भयो त्यसलाई सुविधाकै रूपमा मान्नुहोला भन्ने अनुरोध गर्दै यो कार्य सफल गराउनु हुने गुरुवर्ग र आचार्य सहआचार्य गणेश लगायत मेरा छाने संस्थाका भन्ने कि मेरा छिमेकी भन्ने कि सबैको यो चाहिँ सहयोगले यो सम्पन्न भएको हुँदा आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। हरि ओम, राधे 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 राधे।
भए हजुरहरूले क्षमा गरिदिनु होला। एउटा अन्तिम विदाई भजन, समय त धेरै कम छ, त्यसैले केवल थोरै समय 2 मिनटमा, 2-4 मिनटमै यो विदाई भजन म हजुरहरूलाई गर्न चाहन्छु। श्री राधे राधे, श्री राधे। अब यति टाढा श्रीधाम वृन्दावनबाट आयो, हजुरहरू सबैसँग यहाँ सबैसँग भेट्दा मिल्दा अत्यन्त आनन्द आयो। अब फेरि कहिले भेट हुन्छ या हुँदैन, जे भए पनि आउनुहोस्। अब प्रभुको इच्छा भयो भने हजुरहरू हामी यस्तै प्रकारले फेरि कहीँ न कहीँ अवश्य बसौँला। श्री राधे राधे। जति पनि अतिथिज्यूहरू, श्रोताज्यूहरू यहाँ उपस्थित हुनुहुन्छ, आगन्तुक भक्तजनहरू सबैलाई यो नम्र निवेदन छ हाम्रो यजमान परिवारको तर्फबाट, हाम्रो ध्रुवराज अर्यालज्यूको तर्फबाट हजुरहरू सबैले यहाँबाट आजको प्रसाद अवश्य लिएर जानुहोला। प्रसाद ग्रहण गरेर मात्रै आज गइदिनु भयो भने अत्यन्त खुसी लाग्नेछ हामी सबैलाई।
यत्रो दिनसम्म हजुरहरू बसेर आनन्दसँग श्रीमद् भागवत कथा श्रवण गर्नुभयो, सम्मिलित हुनुभयो, शोभा बढाउनुभयो। अब विश्राम, अब धेरै समय मलाई दिनुहोला, म लगेर श्रीधाम वृन्दावनमा यमुना नदीमा लगेर प्रवाहित गरिदिन्छु। जति जति गल्ती छ, यदि कुनै राम्रो कुरा लागेको भए हजुरहरूले अवश्य पनि त्यसलाई अनुकरण गर्ने प्रयास गर्नुहोला। श्री राधे राधे। अब फेरि यसरी कहिले भेट हुन पाउँछौँ पाउँदैनौँ। हे अब भेट होला या नहोला, गाउँ भजन दुई दिनको यो चोला।
अब भेट होला या नहोला, गाउँ भजन दुई दिनको यो चोला, गाउँ भजन दुई दिनको यो चोला। अब भेट होला या नहोला, गाउँ भजन दुई दिन। अब भेट होला या नहोला, गाउँ भजन दुई दिनको यो चोला। अब भेट होला या नहोला, गाउँ भजन दुई दिनको यो चोला।
दुई दिनको यो चोला। हे गल्ती भए
सबैले लिनु है, गल्ती भए माफ हामीलाई दिनु है। राम्रो कुरा सबैले लिनु है, गल्ती भए माफ हामीलाई दिनु है। लिनु है, गल्ती भए माफ हामीलाई दिनु है। सबैले लिनु है, गल्ती भए माफ हामीलाई दिनु है। गल्ती भए माफ हामीलाई दिनु है।
अब जे जस्तो भए पनि हजुर हामी यस प्रकार आनन्दसँग यहाँ बसेर
यसै गरी राम भजन गाउला, यसै गरी राम भजन गाउला, यसै गरी राम भजन गाउला।
अब जे गल्ती भए
राधे हजुर भन्दिनु, भेट हुँदा फर्केर नहेर्नु, राधे राधे हजुर भन्दिनु। भेट हुँदा फर्केर नहेर्नु, राधे राधे हजुर भन्दिनु। भेट हुँदा फर्केर नहेर्नु, राधे राधे हजुर भन्दिनु।
श्री भागवत भगवानको राधा सर्वेश्वर भगवान हाम्रो पिता स्वरूप हुनुहुन्छ। उहाँले पनि एकचोटि भोग्नुभयो। जोरदार ताली बजाएर उहाँलाई स्वागत छ। जय जय श्री राधे राधे।
र हाम्रो यस सप्ताह यज्ञको विश्रामतर्फ हामी आइरहेका छौँ। अब पूज्य गुरुदेव गरिसक्नुभयो। अब म सम्बोधनलाई अगाडि म लैजाने। अब हाम्रो कार्यक्रम 3 चरण कार्यक्रम रहेको छ र पनि यही बिचमा अलिकति केही मलाई दुई चार शब्द भन्न मन लाग्यो। र वास्तवमा यो अहिलेको उतार चढावमा धेरै भागवत आदि प्रसङ्गहरू गरेर 75 वर्षको उमेरमा घरबाट त्यो तीर्थमा आएर 3 वर्षसम्म भागवतको पारायण गर्नुभयो। अनि त्यो पारायण सकिने समयमा त्यहाँ सबै 3 वर्षको अन्तरालमा एउटा
सायद म विदेश गएको 12 वर्ष भएको थियो। पहिलोचोटि होला मेरो आमा अमेरिका मैले लगेको थिएँ, जानुभएको थियो। अनि अमेरिकामा बस्दाखेरि सबैको जस्तै हो सम्बन्ध, दिनभरि घरमा बस्नुपर्छ। अनि घरमा बसेर बत्ती काटिरहनुहुन्थ्यो आमाले समय काट्नको लागि। अनि त्यही बेलामा यसरी बत्ती काट्ने, मैले त लाख बत्ती पो बनाउनुपर्छ क्यारे, बाल्छु भनेर कोठामा भन्नुभयो। त्यति बेला एउटा कोठामा बस्दाखेरि पछि अब उहाँले त्यो लाखपति सँगसँगै होइन हामी यज्ञ पनि गर्छौँ भन्नुभयो। अब यो मैले अहिले आएर देखेँ यति ठुलो अप्ठ्यारो काम रहेछ, यति ठुलो कार्य रहेछ जो कोहीले पनि सम्पन्न गर्नका लागि नसकिने। म आफै पनि यस्ता महायज्ञहरूमा नेपालमा रहँदा धेरै महायज्ञहरू सम्पन्न गर्नका बिचमै गर्छौँ, गर्नुपर्छ भन्नुभयो। अनि उहाँले यही यज्ञमा चाहिँ मेरो एउटै नाति छ, छोराको पनि व्रतबन्ध गर्नु पर्यो भन्नुभयो। अब यो हामी विदेश गएका छौँ, अब यहाँहरू धेरै लाग्ला, सबै मान्छेको एउटा अवसरको खोजीमा हुन्छ। त्यो अवसरको खोजीमा जाँदाखेरि त्यो अवसर प्राप्त गर्ने र अवसरलाई उपयोग गर्ने क्रममा लागेको हुन्छ। त्यो क्रममा म पनि त्यहाँ पुगेँ र त्यो अवसरलाई सदुपयोग गरिरहेको छु। र त्यसै क्रममा मेरा सन्तान त्यहाँ बसेर मैले मेरो सन्तानले चाहेर, मैले मात्रै भएको होइन, हामी सबै नेपालीको मर्म छ। हामीले चाहेर पनि हाम्रा बच्चाहरूलाई हाम्रो भाषा संस्कृतिलाई हामीले जसरी गर्न सक्छौँ यहाँ त्यो गर्न सक्दैनौँ। किनभने मेरो बच्चा बिहान उठेदेखि 24 घन्टामा हामीसँग केवल 2 घन्टा मात्रै बसेको हुन्छ, बाँकी तपाईँको 8 घन्टा सुत्छ, बाँकी समय त्यो अङ्ग्रेजी समुदायमा बसेको हुन्छ। अनि त्यो समुदायमा बस्दाखेरि त्यहाँको बच्चाहरूलाई बाँच्नको लागि पनि अजिलो हुँदो रहेछ। तर पनि हामीले प्रयास गरिरहेका छौँ, विदेशमा बसेर पनि आफ्नो बच्चाहरूलाई संस्कृति देखाउनुपर्छ भन्ने लागेका छौँ। हामीले त्यहाँ पनि गरिरहेका छौँ। र मैले अनि बुवा आमाले भनेपछि हुन्छ यज्ञ गर्नुहोस्, म छोरालाई पनि पठाउँछु भनेर बच्चाहरूलाई पठाएँ। तर पनि मेरो आउने अवसर मिलेको थिएन र म नआउने भएर बच्चाहरूलाई मैले पहिला पठाएँ। र पछि यज्ञ पनि गर्ने भइसकेपछि, व्रतबन्ध पनि गर्ने भएपछि म तेस्रो दिनमा आइपुगेँ। यहाँहरूलाई थाहा छ, म पहिलो दिनमा आउनु सकिनँ, पहिलो दिनदेखि मैले आफ्नो सहभागिता देखाउन सकिनँ र पनि यो तेस्रो दिनमा आएँ। अब यो भगवान्को एउटा कृपा होला भन्ने लाग्छ। र हामीले जुन गऱ्यौँ अहिले मैले प्रत्यक्ष देखेँ, कतिपय कुरा सिक्ने मैले अवसर पाएँ। मैले सुनेका कुराहरू थिएँ होला, प्रत्यक्ष आफूले भोगेँ। यस्ता भोगाइहरूले भोलि हामीलाई सफलता प्राप्त गर्नको लागि अर्को खुड्किलो प्रदान गर्छ भन्ने मैले अनुभूति गरेको छु। र यो अघि नै भनिएको चाहिँ यस्तो सानो यो एउटा पर्सनल व्यक्तिगत आयोजनामा पनि हामीले जति गर्न सक्यौँ त्यो गर्न सकेनौँ होला हामीले, किनभने परिस्थिति त्यस्तो हुँदो रहेछ। बिहान 5 बजेबाट बेलुका तपाईँको 10 बजीसम्म घरका मान्छे सबै जग्गामा बस्नुपर्ने, को आयो को आयो को गयो केही अत्तो पत्तो छैन। हामीले चाहेर पनि त्यो गर्न सकेनौँ। त्यो सबै परिस्थितिका बावजुद पनि यहाँहरू आएर यो यज्ञलाई आज सम्पन्न गर्न लागि दिनुभयो। सम्पूर्ण श्रद्धेय गुरुवर्ग लगायत आमन्त्रित उपस्थित सम्पूर्ण यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै यस्ता कार्यहरू सम्पन्न गर्नका लागि हामीले हाम्रो हृदयबाट नै मैले के पाएँ के गुमाएँ भन्नुभन्दा पनि कम्तीमा भोलिका लागि मैले केही सञ्चय गर्ने अवसर प्राप्त गरेको छु भन्ने उद्देश्यका साथ यहाँले राखिदिनु हुन अनुरोध गर्दै यो यज्ञलाई सहयोग गर्न सम्पन्न गर्न यहाँसम्म ल्याउन सहयोग गर्नुहुने तपाईँ सम्पूर्ण क्षेत्रका श्रद्धेय वर्गज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्दै म यो अवसर जुटाउने मेरा बुबा आमाप्रति म हार्दिक धन्यवाद अर्पण गर्दछु। धन्यवाद।
यो पवित्र पुण्यस्थल, यो भरतपुरको क्षेत्र, नारायणीको सन्निधानमा हाम्रा मातृमातामह कुलका मसुर परिवार अर्याल परिवारले एउटा उत्सुकता लिएर उत्सुकताका साथमा मुटुले पनि धड्कन तडपन थाल्यो। कारण के त भन्दा उहाँको जन्म भएको समयमा केही महिनापछि उहाँको आमाबाट बिछोड हुनुभयो। अनि पछि उहाँको र मेरो वर्ष केही वर्षको फरक भए तापनि बचपन एकै ठाउँमा एउटै कालमा थियो र अनि सँगै बसे खेले खाएको एउटै थालमा पनि आमाले दिनुभएको। अनि फेरि पछि फेरि भेटघाट हुने अवसर आयो, कतिपल्ट भेट त भइयो, तर पनि मलाई त्यो सन्देहले पापको कर्तव्यपरायण हुनु नै एउटा मुक्तिको बाटो हो। जब कर्तव्यपरायण हुँदैन तबसम्म मनुष्य यस संसारबाट उम्कन सक्दैन। सबैका भित्र बस्ने भएको परमेश्वर जो वर्णरूपा भगवतीका रूपमा हुनुहुन्छ, माता सरस्वतीका रूपमा, वर्णरूप भगवानका रूपमा हुनुहुन्छ, सबै व्याप्त परमेश्वर सबैका भित्र बसेको छ। त्यही परमेश्वरलाई परिचित शब्दमूर्ति त्यो थियो भने प्रत्यक्ष मूर्ति यो मूर्ति हो भन्ने कुरा मैले भित्रबाट धारणा राखेको छु मेरो तर्फबाट। त्यसो भएका हुनाले यस क्षेत्रमा हुनुभएका सबै यस क्षेत्रमा आह्वान गरिएका सबै देवी देवताहरूलाई सबैलाई मेरो चाहिँ अन्तरात्माबाट नमस्कार गर्दै यो महाध्वजा मुनि बसेर जुन जुन देवताको आह्वान गर्नुभयो शास्त्र विधि अनुसार त्यो सबै प्रसङ्गलाई हृदयङ्गम गरेर मैले नजानी नजानी पनि जुन कुरा भन्न चाहेको छु त्यसको सारांश यति हो कि प्रत्यक्ष वाङ्मय मूर्ति श्रीमद् भागवतको शास्त्र भने ग्रन्थ भनेको भगवान कृष्णको मूर्ति हो। अनि प्रत्यक्ष मूर्ति नै त्यहाँनिर हामीले अहिले सगुण रूपमा अगाडि सन्निधानमा देख्न पाएका छौँ। उहाँले यो कुरा त्यहाँनिर जुन जुन भन्नुभएको छ त्यही भित्र यो शरीर पाएको शरीर के हो त भन्दा शरीर नै एउटा यज्ञ हो। शरीर नै यज्ञ कसरी हो भनेर भन्दा यज्ञ नै यज्ञस्तायते यज्ञ।
कृष्ण परम देवता न हृदय ब्रह्मबीजाय नमः गुह्य भक्ति शक्ति नमः पादयो ज्ञानक्रिया वैराग्य क्लिगानु नाभो श्रीमद् भागवत प्रशस्त वादे विनियोग सर्वाणं स्थापेन। ओम क्लीं तर्जनीभ्यां नमः, ओम क्लूं मध्यमाभ्यां नमः, ओम क्लूं अनामिकाभ्यां नमः, ओम क्लूं कृष्णाभ्यां कलह करतल करपिष्टाभ्यां नमः। ओम अब भगवानको प्रार्थना गर्नु पहिला सबैले आत्मा फुल्नु ध्यान गर्नु। पापवर्ग मखिलोद्धारम किशोराकृति। ओम श्री कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। श्री राधा सर्वेश्वराय नमः। फुल राख्नु भगवानमा। र अब यहाँ दिव्य भगवानका शास्त्र
नयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवहरं सर्वलोकैकनाथं। पहिला भगवानको ध्यान गर्नु। विष्णवे प्रविष्णवे नमः समर्थ भूतानम आदि भूता भूत अनेक रूप रूपा विष्णवे प्रविष्णवे वैशम्पायन वाच श्रद्धा धर्मान सृजन पावनानि च रम्यता प्रधान पुरुष सर्व नारसिंह भव श्रीमान केशव पुरुषोत्तम सर्व सर्व शिव शरण भूताति निद्रव समो भावना अवर्ता पर्व परमेश्वर स्वयंभू शम्भु राजित पुष्कराक्ष महासन अनादिनि धनदाता विधाता धातुरुत्तम अप्रमेय ऋषिकेश पद्मनाभ वर प्रभु विश्वग्रह मनुष्य मधुसूदन ईश्वर विक्रम धन्य मेधा विक्रम कर्म अनुत्तम दुरादर्श कर्तव्य कर्तरात्मवान कर्तव्य कर्तरात्मन सूर्येश शरणं धर्म विश्वरता प्रजपा विकास वृषकर्म वृषकर्ते रुद्र बहु शिरबभ्रु विश्वनि शुचिश्रव अमृत शरण परारो मातवः सर्वज्ञ सर्वभानु विश्वक्षण जनार्दन वेद वेद वेदांग वेदांग वेद वेद कवि लोकाध्यक्ष रथक्ष धर्म भविष्य श्रीमान मय आत्मा महेन्द्र महेश मयवर्त सर्वनिवास सतां गतिः अनिरुद्ध सुरानंद गोविंद गोविंदम पति मन्दिमाश्र अजोधर्म शरणशास्त्र विश्वात्मा सुरार्य गुरुर्गुरु तमोधाम सदा सदा पराक्रम निमिष निमिष सर्व वाचस्पति रुदारदेह आग्रणीर ग्रामणी श्रीमान सत्कर्ता सत्कर्ता साधु जनु नारायण असंख्य परिमाता श्री चक्र सुझे सिद्धार्थ सिद्ध संकल्प सिद्धिदा सिद्धि साधन बिरसाई बिरस विष्णु विषपुर विषुद्ध प्राण प्राण वासवन अपाम निधि दर्शन मवर्त प्रतिष्ठा स्कंद स्कंद धरधौर्य वरद वायुवना वासुदेव प्रियवान वीरद्भानु राजदेव पुरंदर अभि समय यज्ञ हविरारि सर्वलक्षण लक्षण लक्ष्मण समिति विक्षर रहित मार्ग हेतु दामोदर महेन्द्र व्यवसाय व्यवस्थान संस्थान स्थान दुर्व परति परमस्पृष्ट तुष्ट पुष्ट शुभक्षण रामो विराम विरजोक्षण विस्तार स्थापन साणु परमाणु बीजमय अर्थनर्थ महाकोश महाधन महाधन अनिर्भिन्न सविष्ट धर्म भू धर्म युप महामग नक्षत्र नक्षत्र क्षम क्षम समयन यज्ञ यज्ञ मजस कर्त सतम तम गति सर्वदर्श विमुक्त सर्वज्ञ ज्ञानोत्तम सुव्रत सुमुख सूक्ष्म सुख उत्तर उत्तर गोपत्र गोप्ता ज्ञान गम्य पुरातन शरीर भूत विभक्ता कोपिन्द्र भूरि दक्षिण सोमप मृतम सद्धर्म त्रिविक्रम महर्षि कपिलाचार्य कर्तव्य मेदिनी दाक्ष महाश्रंग कृतम महावराह गोविंद शरण कनकांग दिव्यो कबीर गानो गुप्त सकर गदाधर सुमेधा संग जिता कृष्ण दृढ संघर्षण जिता वरुण वरुण वृष वस्कृत महामना भगवान भगानन्दी वन पुलिस गोत्र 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 वृषभाक्ष वृषप्रियः अनेक महाभिः स्तव्यस्तव प्रियस्तोत्रं सिद्धितरण प्रिय पूर्ण पूर्ण इदा पुण्य पुण्य कृत नामय मनोजव स्थित करो वसकृत वसुपत वसुपत वासुदेव वसु वसुमन हाफि सकलो निग्रह व्याघ्रो निगस्रम गदागर्जः गदागर्जः चतुर्मूर्ति चतुर्मूर्ति सर्वाक्ष सर्व्यास सदृगत चतुर्म सर्वाक्ष सदृगत विधिक समावर्त निवर्तन सौन्दर्य दुर्दाक्रम दुर्लभ दुर्गम दुर्ग।
हरिओम तत्सत् श्री कृष्णार्पणमस्तु। भगवानमा छोडिदिनु र त्यहाँ अगाडि घरका परिवारहरू पहिला जानुहोस् त, अनि बाँकी रहेका हामी सबैले वरवरबाट स्पर्श गरे पनि तयारी गर्नु।
हात थाप्नु, हात थाप्नु।
गणपति हवामहे प्रियाणां प्रियपति हमालिके नमः नजरेन सविता रथेन देवो जाति भुवनानि पश्यन् नमः संभवाय च मयो भवाय च नमः शङ्कराम सदागं स्वाहा। ॐ स्तम्भा ध्वजा तोरणानि द्वाराणि शक्तय तथा वेदा। ॐ यन्मुखं सर्वदेवानां यन्नो त्रिपदिवेदा शनो भवतु सुप्रीतो लोकनाथो भूतासनः। बोले अग्निवैश्वानर भगवान को।
भागवत भगवानको
अग्निर्देवता वातो देवता सूर्यो देवता
माता होइन
मन्त्र वायु यक्ष स्कन्द दुर्गे गणेश विष्णु सिन्धु खड्ग शक्ति वशिष्ठ सर्वे देवा इन्द्रा सर्वदा शिव।
चन्द्रमथेदं तस्माद्गुं शरीरम्। ॐ क्रतो स्मर त्रिवे स्मर स्मर। पद्याय ब्रह्मकर्म स्वरूपिणे सर्वावधानि च यज्ञेशाय नमो नमः। चतुर्विष्टु त्रिविष्टु पञ्चदेवता यज्ञात्मने नमः।
पञ्चदेवता वेदधावयं विष्णु प्रसीदतु।
ॐ पूर्णमदः यज्ञ पुरुष भगवान को, अनंत कोटि ब्रह्माण्ड नायक हरि को, महापुराण को, ज्ञान महायज्ञ को,
जय हो, जय हो। बाहिर नछाड्नु, अब निस्केपछि आएर फाल्नु, बाहिर पर्छ अचम्म दरबार फलेर मात्रै ठुलो होइन नि।
को। अब आरती
अब कर्ताले निउरी परेर अग्निलाई ढोक गरेर अनि निस्कने पालै पालो। ल
जसले चढाउनु भयो नि उहाँले
हामी तुलातर्फ लाग्नेछौँ।
प्रसिद्ध प्रसिद्ध क्षमस्व कान पनि समात्यो
पहिला
पहिला आरती हो कि
हुन्छ होइन,
धूप आरती, धूपबत्ती आरती।
क्षमस्व।
अब यो भगवानको पछिल्लो आरतीमा दिव्य राम्रो दिव्य आरती हामी देखाउनेछौँ सबैले।
पूर्ण बाटो गरेर आरती गरे हुन्छ।
यो पछिल्लो अन्तिम आरती।
उनीहरू भोजनमा ए चढाउनु भने गुरु
तुला दान गरेर दान गर्दैन भयो।
सबैजना जो भक्तमण्डलहरू जान हतार भएको छ, हतार पनि भयो होला, काम गर्दा गर्दै समय विलम्ब पनि हुन्छ।
है ल जसो जसो
हजुरहरू कृपया यहाँबाट विमुख कोही नगइदिनु होला, सबैले प्रसादी लिएर जानु होला। यो यज्ञ मण्डपको कर्ताहरूको आग्रह रहेको छ।
हेर्नुहोस् अग्निमा पर्छ।
पाखामा फालेको हुन्छ, अग्निमा होमेको हुन्छ।
मन्दिरमा पनि यसरी बाहिर घुम्नु, बाहिर यसरी छर्नु तपाईँहरू, त्यस्तो होइन। जहाँ पुग्ने ढोका छोड्नु भने पूर्व ढोका गरेर चलाउनु, अन्त आएपछि त्यस्तो गर्नु होला। स्वाहा छ उहाँ आफै गरेर भयो भने गर्नुहोस्, पाल्नु भयो भयो भयो।
नैवेद्यम अहिले सानो आरती हुन्छ, अहिले केवल वैदिक आरती मात्र हुन्छ। ल अब हजुरहरूले जल समात्नु त।
मैले समातिरहेको छु। ए कृष्ण आइसक्यो बोका।
माया लेख कुमारी देव्य अहम सपरिवार आदि सबन्धवर्ग आदि सहित अवयम अद्य ध्रुवराज। अब
म जान्ने हुन खोजेको तपाईँ जान्ने बनाउनु भयो।
तथा च मृत्युञ्जय देवस्य मृत्युञ्जय तृतीय मम तद्वर्षे अमुक दुष्ट ग्रह जनित अखिल रोग निवृत्ति ध्यान गर्नु।
त्यो सुझाव दिनु होला। यहाँ पूजा गर्नु भने यहाँ पूजा गर्नुहोस्।
मृत्युञ्जयस्य देवयं चतुर्वास्तिलोचनम् अक्षमाला धरो देवो दक्षिणेन तु पाणिना वामेन मृतकुण्डीं च धारय न मृतान्वितं वरदा भय पाणिभ्य दिव्यवर्ण भूषितं शुक्ल सुनील वासंस पद्मसरी शोभित। ओम अब मृत्युञ्जय देवताको ध्यान गर्नु। अब गोविन्द भगवान श्री हरिनारायणको श्री कृष्णचन्द्रको ध्यान गर्नु। ओम जुम शिखाय भखट, ओम जुम कवचाय होम, ओम जुम नेत्रदाय भखट, ओम जह अस्त्राय फट।
मलाई हेर्नु
अब जुम सह इति त्रिकेण त्र्यम्बकमिति वैदिकेन च मन्त्रेण पाद्यादेवी। अब त्यहाँ भगवानको पूजा गर्नु। चन्दन कर्पूर लेपनम अक्षत जाति बिल्ल पत्रादि सम्पूज्य चन्दन अक्षत फुलहरू पूजा गर्नु। यताबाट धुप दिनुहोस् त, धुपकाठीहरू ज्योतिहरू दिनु।
तलामा पूजा गर्नु,
प्रागादि प्रदक्षिणेन पूर्वदेखिबाट पूजा गर्दै जानु। ओम जयाय नमः, ओम विजयाय नमः, ओम अजिताय नमः, ओम अपराजिताय नमः। संकोच दुखितम ओम त्र्यम्बकं जलामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारु।
यहाँ चढाएर यहाँ फुल राख्नु। तपाईँ बहिनी ठाउँमा पूजा गर्नु, त्यो कान्छामा यहाँ पूजा गर्नु।
ओम तुले सुप्रतिष्ठा भव तुलायै नमः, तुला पुरुषाय नमः। गन्धाक्षर पुष्पाणि सम नमस्करोमि। अब ओम विश्वकर्मणे नमः, ओम गुरवे नमः, ओम अंगिरोग्निभ्यो नमः, ओम प्रजापतये नमः, ओम विश्वेभ्यो देवेभ्यो नमः, ओम जगद्विधात्रे नमः, ओम पर्जन्य शम्भुभ्याम नमः, ओम पितृदेवताभ्यो नमः, ओम सोमाय नमः, ओम धर्माय नमः, ओम अमरराजाय नमः। ओम तथा शुक्लमाल्यं वरधरं शुक्लगन्धानुलेपनो गृहीत कुसुमाञ्जलि यजमान आरम्भकुलम। अब तीन पटक तुलाको प्रदक्षिणा गर्नु, हातमा फुल लिएर
प्रदक्षिणा गर्नु, घुम्नुहोस्, हातमा फुल लिएर उताबाट घुम्नुहोस्।
प्रदक्षिणा। कृत्य तुलाम अभिमन्त्रित, तुलाको पनि अभिमन्त्रमा भएर मलाई उद्धार गर्नुको निमित्त तपाईँ साक्षी भई बक्स्योस् र यो उद्धार गरी बक्स्योस् भनेर नमस्कार गर्नु। यसो तवाधिपो देव पुरुष पञ्चविंशक सयो दिष्टिरो देवी तै तस्मन् नमोस्तुते इति तुलाम अभिमन्त्र। अब फेरि भगवान गोविन्द भगवानको प्रार्थना गर्नु। नमो नमस्ते गोविन्द तुला पुरुष सङ्गक त्वम हरे तारयस्त्वामास नस्मात् संसार सागरा। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणता क्लेशनाशाय गुहे समाधि दधिकं लोहम आसनं संस्थापयेत। पुष्टिकामो भूषष्ठं कारयेत।
भूमिमा पनि यसो जलसेचन गर्नु। ततस्तुला गोदोहमात्रं मन्त्रं पठेत। ओम नमस्ते सर्वभूतानां साक्षीभूते सनातनी पितामहेन देवी तं निर्मिता विषयोनिना तया धृतं जगत सर्वं सहस्रं वरजङ्गमयी।
चढाउने बसे बसी के बसे बसी बस्नुहोस् पहिला, ठ्याक्क बस्नुहोस्, ठ्याक्क बस्नुहोस्।
ओम
समात्न त अरूले समात्न नजान्ने खै यहाँ समात्दैन।
यहाँ बस्नु। काँटा नै ठिक छैन, यो काँटा लामो काँटा भए पनि त्यसलाई फराकिलो ठ्याक्क बस्नु। ठुलो बडो राख्नु, पैसाले पुग्न क्या हो, पैसाले भ्याउला जस्तो छैन। खै पैसा कहाँ छ? हुन्छ अब
ए 70 बनायो न,
त्यसले भ्याउँदैन,
70।
यसले भ्याउँदैन। यसो गर्नुहोस् त, ढुङ्गा होइन अलिकति चामल राख्नुहोस् बोरामा।
ढुङ्गा चाहियो।
कसै नै भएन यस्तो खेलाइ जस्तो भयो। त्यो ज्यान
सामान ल्याउन एक घन्टा लाग्छ अब।
ल त मेसो छैन के अरे, पैसाले पुग्छ भनेर ल्याएको पैसा त थोरै रहेछन्।
स्वर्ग जान्न गाह्रो हुन्न त?
पलेटी कसेर बस्नु मिल्ने पल्ला हुनुपर्छ, पलेटी कसेर बस्नु मिल्ने पल्ला हुनुपर्छ क्या।
बाटा रोकिया
अझ चिनी जोख्ने पल्ला मान्छे जोखेर हुन्छ
यो मलाई स्वर्ग पठाए है,
होइन। ल भयो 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 भयो।
स्वर्ग पठाए वैतरण्य रोगी क्या
पितामहेन देवी त्वं निर्मिता विषयोनिना तया धृतं जगत् सर्वं समस्तां वरजङ्गमयी सर्वभूता भूतेश नमस्ते विश्वनाथ।
पुजा रहन्छ, पुजा रहन्छ।
एक क्विन्टलै पुग्यो क्या हो भने।
ख्याल ख्याल भएछ कुरो, पैसाको नै ख्याल ख्याल। सेता यो पहेँला पैसा आइदिनु, ठुला सेता पैसा होइन रहेछन्, सेता पैसा त रमा छैन, रमा छैन, यता ढ्याकिएको हुनुपर्छ, यहाँ उचालिएको हुनुपर्छ, अलिकति यता उचालिएको हुनुपर्छ।
अब उहाँ गएर ठाउँ बनाएर राख्नु पर्यो तपाईँहरूलाई।
राधा सर्वेश्वर भगवानको, लक्ष्मीनारायण भगवानको, उमा महेश्वर भगवानको, ब्रह्मा सावित्रीको, सियावर रामचन्द्र भगवानको, हनुमानजी महाराज सरोवरको, अर्जुननाथ भगवानको, नेपाल जननीको, गौ माताको, तुलसी माताको, यस पुण्यभूमिको आनन्दको।
बढी ए बढी भयो त्यो त। रोकेको छैन के पख एकछिन।
ओम सप्तशासन परिरस्मि समिता।
ल।
ल यहाँ अब मण्डपबाट ल अब सर्वं मम देव देव। अब यत्रो विशाल यज्ञमा बाबा आमालाई काँधमा राखेर घुमेपछि हामीलाई बचपनमा उहाँले बोकेको केही हदसम्मको दिनु त लगभग अलिअलि चल्छ। गुरुजी यसो यता आइदिनु, समात्नु त तिलाञ्जली ल्याइदिनु। इन्द्रदेवी दिव्या वयं सर्व अरिष्ट शान्त्यर्थं ब्राह्मणेभ्य कन्याकुमारीकेभ्यश्च दीनानाथेभ्य सर्वेभ्यश्च विभज्य यथाकालेन विभज्य दास्ये तथा लोह तुलादान कर्मण द्रव्य तुलादान विभज्य दास्ये। छोडिदिनु। अब यो सबै चतुष्षष्ठी योगिनीभ्यो नमः, वास्तुनारायण नमः, क्षेत्रपालाय नमः, महाध्वजाय नमः, गौरवादि सप्तलोकपालेभ्यो नमः, महाकाली महालक्ष्मी महासरस्वती नमः, तुलस्यै नमः, भद्रमण्डल देवताभ्यो नमः, पूर्ण पुरुषोत्तमाय नमः, गन्धाक्ष पुष्पाणि सम नमस्करोमि।
नाति नातिना सबै यहाँ राखेर फोटो त्यो बनाऊ न।
तल गएर विकल्प सिद्धिरस्तु। ध्रुवराज आद्रिकुतपन्न ध्रुवराज योगराज शर्मण होम सकल पापक्षय पूर्वकम षट्षष्ठी सहस्र वर्ष अमृत सर्ववास काम शिव परिप्राप्ति कामनार्थम सुवर्णदानं दानम अहम करिष्ये।
हजुर हजुर,
ल छोडिदिनु, छोडिदिनु।
सबैलाई
अब त्यहाँ पहिला त तिलदानको निकाल्नु त, तिलदानवाला निकाल्नु सबभन्दा लास्टमा छ क्या। हो त्यो असो कुशसित लिनु साथमा हरि।
के अरे फेरि
माथिबाट पहिला गाई जानु
त्यो लगाउनु के ल के अरे यो
केही पनि छैन।
ल पूजा गर्नुभयो,
नीलराज आचार्य सबै
सबै गर्नुभयो।
गाई
ल पहिला गाईको निकाल्नु
गाई आउँछ, गाई आउँछ।
आउने हुन्।
होइन, यो छुट्टै हो, यो गाई छुट्टै हो, ऊ गाई छुट्टै।
यसमा छैन, यसमा गाई छ। अद्य पूर्वोक्त सङ्कल्प सिद्धिरस्तु। आत्रेको पन्ना योगराज शर्मण होम ध्रुवराज शर्मण होम सपत्नी इन्द्र देवी सहित भयम्। अद्य
फुल ल्याउन चढाउन पाम।
यहाँ दिनेको गाई लिनेको, गाई लिनेको के लेखाएको छ त्यहाँ?
गाईले
गणेश, गणेश लेखेको छ, उहाँकै होला गणेश।
ब्राह्मणाय इमां गोनिष्कभूतं द्रव्यं सम्प्रददे तत्सत् न मम।
सम्झो यता आउनु छोराहरू कता
हरिओम तत्सत्।
त्यो छोडिदिनु,
ल
दाना पर्छ पर्दैन, पर्दैन, होइन नि त उहाँहरू होइन, दाना त्यो दिनु, उहाँले दिनुहोस् कि
फुल लिएर हात जोड्नु परेन, फुल लिएर हात जोड्नु परेन।
हजुरहरूले
गाई हात लगाइदिनुहोस्।
तपाईँ भुइँमा राखेर फुल लिएर हात जोड्ने भयो कपिले।
कपिले भइसक्यो।
ए ल भयो, त्यसो भए दान पैसा
दाना पट्टा
नाथं श्रुति स्मृति प्रणौत फलप्राप्त्यर्थं श्री भगवत प्रीत्यर्थं विष्णुको प्राप्त्यर्थं च दशमादान अन्तर्गत भूमिदान भूनिष्क्रिय द्रव्यदानं च।
सगणेश
होइन होइन, यो दाना पनि तयारी गर्नु, दाना पट्टा तयारी हातमा लिइहाल्नु या ल गाई हातमा यहाँ टिको लगाइदिनु, यसो यसो टिको, यसो टिको लगाइदिनु।
ल हो त्यो भूमिदान दिनु, यसो टिको लगाइदिनु।
यहाँ बुझेर लगाइदिनु त।
आचार्य हुनुहुन्छ, हुनुहुन्छ नीलराज हुनुहुन्छ?
पूजा गर्नु
दिने दिने लिने उयो
ल नीलराज आचार्य यहाँ आइदिनुहोस् त।
हुनुहुन्छ, हुनुहुन्छ।
अद्य पूर्वोक्त सङ्कल्प सिद्धिरस्तु। सुबुदिताय ब्राह्मणाय दश महादान अन्तर्गत सुबुदितान इमा तिलपतिनेतेन द्रव्यं प्रजापति देवता तिलान प्रजापति देवतान भवति ब्राह्मणाय पूर्वोच्चारित ब्राह्मणाय भवति सम्प्रददे सम्प्रददामि भन्नु।
ब्राह्मणाय सुपूजिताय
अनि हात जोड आचार्य अद्य पूर्व गुरुजी यसो मण्डपमा पाल्नु होला। अद्य पूर्वोक्त सङ्कल्प सिद्धिरस्तु। आत्मगुतपनाहं योगराज ध्रुवराज सपत्नी इन्द्रलेख कुमार देव्यहम अद्य समस्त सर्वविध पातकानां निराधार गन्धाक्षर पुष्पाणि समर्पयामि। ल अद्य पूर्वोक्त सङ्कल्प सिद्धिरस्तु। तुभ्यं वयं सम्प्रददे। ल दान प्रत्यर्थन। अद्य पूर्वोक्त सङ्कल्प सिद्धिरस्तु। आत्रेय गोत्रस्य योगराज शर्मणोम इन्द्रदेवी सहितोहं सर्वविध पातकानां निराशार्थं शास्त्र फलप्राप्त्यर्थं परमेश्वर प्रीत्यर्थं श्रीकृष्ण प्राप्त्यर्थ तीर्थस्य दशमादान अन्तर्गत सुवर्णदानस्य स्वर्णनिष्क्रिय द्रवदानस्य सङ्गत सिद्ध्यर्थं भरतगोत्राय श्रीकृष्ण ब्राह्मणाय इमां।
झार भयो होइन,
अब यसरी जलचार। अब घृत यो
घृतको को
इन्द्रादेवी लेख कुमार देव्यहं ज्ञाता ज्ञात सर्वविध पातकानां निराशार्थं श्री परमेश्वर प्रीत्यर्थं विष्णु प्राप्त्यर्थं च दशमहादान अन्तर्गत घृतदानं घृत निष्क्रिय द्रवदानं करिष्ये। तदङ्गते द्रवदानं च करिष्ये। ल यसो उहाँलाई टीका लगाइदिनु गुरुलाई।
धेरै नभए नि यस्तो नातिहरूलाई टिको लाउनु।
ओम अद्य पूर्वोक्त सङ्कल्प सिद्धिरस्तु। क्रियमाणे दशमहादान अन्तर्गत वस्त्रदान कर्मणि ब्रह्मचार्य गोत्रचरण ब्राह्मण वस्त्रदान सम्प्रदाय।
यो गुरुलाई, यो गुरुलाई
ओम सम्प्रददामि। अब धान्य,
त भयो, सानो लवण भयो, सक्यो। त्यही हो धानको भाउ त हो।
धान्य हजुर धान्यको लागि होइन, त्यही हो धान कपास
धान्य छँदैछ नि त, 10 जनामा त्यही नर्करी। अब यो धान्य भयो, यो चाहिँ अब चाँदी भयो, यो चाहिँ गुड भयो।
त्यसमा त्यसलाई धान्य भन्छ। अद्य पूर्वोक्त सङ्कल्प सिद्धिरस्तु।
ज्ञाता ज्ञात सर्वविध पातकानां निरसनार्थं श्री परमेश्वर प्रीत्यर्थं विष्णु प्राप्ताय च दशमादान अन्तर्गत गुणदानं। र यस बीचमा मैले एउटा अतिथिको मैले सम्बोधन गर्न गएँ।
यो सको मान्छे
यस चितवन जिल्लाका हाम्रा सांसद श्री सभासद श्री
स्वागत गर्नु अहिले चाहिँ
ल सभासदलाई हाम्रा यज्ञकर्ता ध्रुवराज आर्यज्यूले स्वागत माल्यार्पण गर्नुभएको छ। सबैले ताली बजाएर स्वागत गरिदिनु होला।
स्वागतम स्वागतम। ल
सिर्जना म त्यतै आउँदैछु,
हात एउटा स्टाफ भएर पढाएको छैन शिक्षक साथी।
ल त्यो मोबाइलबाट
यस्तो मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि। अब हाम्रो केन्द्रीय अध्यक्ष बनाउनको लागि चाहिँ असफल होस्, हाम्रो चाहिँ केन्द्र हाल्नुपर्छ है। ल खोइ फलफुल खोइ ए ल।
हजुर जानुभयो बेला खै म अलि टाढा थिएँ, कति दिन धेरै दिन बस्नु भएन क्या।
अब
अद्य सिद्धिरस्तु कृतस्य दशमादान अन्तर्गतस्य रजदानस्य संयोग सिद्ध्यर्थं उच्चारित रूपाय समणे ब्राह्मणाय भवतीयं दक्षिणदान तुभ्यमहं सिद्धिरस्तु। क्रियमाणे दशमादान अन्तर्गत लवणदान कर्मणि एवं द्रव्ये धनञ्जय गोत्राय विष्णु शरण शरणे शिवजिताय ब्राह्मणाय। अब सही
यसो गरौँ न, अब सैया र गाईदान गर।
मैले बैदानी गाई आज यहाँ आइदिनु त्यो नानीले के टिका लाउने
ल अब जल समात्नुहोस् त। ओम विष्णु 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 अद्य पूर्वोक्त संकल्प सिद्धिरस्तु।
ल गाई गर्ला, समात्नु समात्नु गाई
खोइ सिक्का त्यहाँ सिक्का सिक्का त चढाउनु गाईको कुरमा
गई जल
पहिला सही कुरो छ, गाई निकाल्नु भयो, गाई जाने लाग्ने अहिले पहिला
हरि ओम।
तपाईँहरूले गर्ने भइहाल्यो।
गाई आयो। ल गाईको पूजा गर्नु।
दिएको छु बिहान दिएको छु के
ल
उता उता बदल भन्दा लगाइदिनु उहाँ
ओम विष्णु समस्त पापानां हुँदै समस्त पापानां निवृत्त्यर्थं शास्त्रोक्त फलप्राप्त्यर्थं
सबै झ्याप्पै एकैचोटि।
मैले मात्र
भगवत प्रीत्यर्थं च
अर्को एउटा नि चाहियो
गविदान
तल पाउँदैन पनि त पैसा आसन राखिदिने गाईलाई।
धेनुतिः गुरुदगुं प्रियवसिनी मनोजस्य कृष्ण रोदसी कृष्णमयति द्वादश पृथिवी महितो गाईदेखि ब्राह्मणको पूजा
के अरे
गाईको पुच्छर समाउनु के आउँदो नि
गर्नु भयो। अनि गाईलाई यसो नैवेद्यहरू
पुच्छर समातेर बसी वचन भन्नु त
अनि अनि केशहरूमा रौँहरूमा सूर्य रश्मि प्यो नमः भनेर पूजा गर्नु।
ल्याएर
अनि गौमूत्रमा गङ्गाय नमः भनेर पूजा गर्नु। यमुनाय नमः हरूको पूजा गर्नु।
खानेकुरा
सम्पूर्ण शरीरमा कामधेनु गौमाताको पूजा गर्नु र त्यसो हात राख्नु। ओम मनोज्योतिर्जगतामाजा भवन्तु वरदा भवन्तु। गाईका शरीरमा जति पनि हामीले देवताहरूको उच्चारण गऱ्यौँ ती सम्पूर्ण 33 कोटी देवताहरूलाई हामीले आह्वान पूजन गर्दा गाई दिनु, खाना दिनु, नैवेद्यहरू अर्पण गर्नु।
ए हात जोड्नु।
पाद्य अर्घ आचमनीले यसो गाईलाई स्नान गराइदिनु।
यो भइसक्यो, सबै कुरो भयो, भयो,
धूप दीप नैवेद्य पनि गराउनु।
भइसक्यो।
धूप दीप नैवेद्य।
अब सङ्कल्प हरिओम परिक्रमा गरेर आउनु त एकचोटि।
परिक्रमा गरौँ त।
सप्ताशासन परिधायत्री सप्त समिधः कृताः देवाज
ओम सप्तास्यासन परिधायत्री सप्त समिधः कृताः देवा जतनं तन्मानम् अवदनन् पुरुषं पशुं। ल अब गोपुच्छ दकतार्पण तल एउटा पात्र राखेर अनि
कहाँ पुग्नु ठिक्क चाहिने बेला लिएर हिँड्नु।
पहिला मागेको भन्दा बढाउँछ।
हामीले मात्रै हो कि
हाम्रो सांसदजीहरू त्यहाँ हुनुहुन्छ, त्यहाँ खानपिन चाहिँ
लिएर
लिएर
ओम ब्रह्मा त्रिपताम, ओम ब्रह्मा त्रिपतो विष्णुस्त्रिपतो,
सानलाल खोइ कहाँ गयो फेरि?
ओम रुद्रस्त्रिपतो मनवस्त्रिप्यन्ताम, ओम ऋषिस्त्रिप्यन्तो मरुद्गणास्त्रिप्यन्ताम ग्रहास्त्रिप्यन्ताम नक्षत्राणि त्रिप्यन्ताम योगास्त्रिप्यन्ताम ओम देवपत्नी त्रिप्यन्ताम ओम लोकपाल त्रिप्यन्ताम ओम नारद त्रिप्यन्ताम ओम जनतावस्त्रिप्यन्ताम ओम स्थावरम ओम असुरे त्रिप्यन्ताम ओम बोडुस्त्रिप्यन्ताम ओम बोडुस्त्रिप्यन्ताम ओम पञ्चशिख त्रिप्यन्ताम ओम पञ्चशिख त्रिप्यन्ताम।
त्यहाँ जल छरे भयो नि थप्दिनु। धाम अपसभ्य न, अपसभ्य भयो ल, अपसभ्य भइसक्यो।
अब जनै वाम भागमा गरेर आदित्य स्वरूप गोपुच्छदकं तस्मै सदा आदित्य स्वरूप इदं सतिलं गोपुच्छदकं तस्मै सदा तस्मै सदा तस्मै सदा नमः। अहम् आद्यः आत्रेय गोत्रोत्पन्न योगराज ध्रुवराज शर्मण होम सपत्नी इन्दिरा लेखदेवी लेखा कुमारी सहित होम सपरत कुमारस्य विनय कुमारस्य यज्ञोपवीत संस्कार कर्म तथा च यथोक्त कर्म कृतस्य आरम्भे अद्य पर्यन्त वृणे।
दुईटा होइन, तिमीहरू यहाँ बस त। त्यो करम पात्र ल्याएन, त्यो
ल यसो ब्राह्मणलाई टीका लगाइदिनु, सपत्नी ब्राह्मण ब्राह्मणीलाई लक्ष्मीनारायण स्वरूपमा
टिका लगाइ, दुईजनालाई टिका लगाइदिनुहोस्,
गीता यहाँ बस, यहाँ
फुलमालाहरू लगाइदिनु, नभए फुल हातमा फुल लगाइदिनु।
टिका लगाइदिनुहोस्, फुलमाला लगाइदिनुहोस्।
माला ल्याइदिनु पर्यो नि।
लक्ष्मीनारायण अभ्याम नमः भनेर पूजा गर्नु।
यो गम्छा घाँटीमा राखिदिनुहोस्, यो गम्छा घाँटीमा राखिदिनुहोस्।
अहिले नबसी आउनु है, शय्यामा बस्ने बेला भइसकेको छैन, वरण मात्रै गर्नु।
वरण मात्रै हो अहिले।
ल श्री लक्ष्मीनारायणाभ्याम नमः। अब बल्ल शय्याको पूजा गर्ने गन्धाक्षर पुष्पाणि अनि ती शय्याका चार खुट्टामा पूजा गर्नु त।
दुईटा कुर्ती ल्याइदिउँ न।
धर्म अर्थ काम मोक्ष। ओम धर्माय नमः, अर्थाय नमः, काम मोक्षाय नमः। अनि जय विजय प्रणम यथा ल सङ्कलङ्कृतं श्रेयं ते ददामि। ल अब ददश। अब शय्यादानको सङ्कल्प। ओम विष्णु ओम विष्णु ओम विष्णु भन्नु। अद्य पूर्वोक्त सङ्कल्प सिद्धिरस्तु।
भयो, सही समाउने बेला भयो।
अद्य पूर्वोक्त सङ्कल्प सिद्धिरस्तु। आत्रेय गोत्र योगराज अद्य अस्माकं गृहेषु कृतस्य सप्ताह यज्ञकर्माङ्गत्वेन उपगीयमान कीर्ति कर्त विशिष्ट दिव्यदेहस्थं तथा च हस्तस्वरतयान दिपत्यं महामहेन्द्र पुष्टावच्छिन्न वस्त्रतन्तु समसङ्ख्य वर्ष सहस्र अरुचिन देवलोक मदन समन विष्णुलोक वासकाम घृत कुम्भ जल कलश ताम्बुल कुङ्कुम अगरु कर्पूर दीपिका लक्ष्मीनारायण सहितां विष्णु दैवतां इमां शय्यां शास्त्रोक्त फलप्राप्तिपूर्वकं कृतस्य भागवत सपत्नी इन्दिरा लेखकुमारी देव्यहं
तलै छ नि।
कुश हातमा राखिदिनु भयो।
सपरिवारादि सबन्धवर्गादि सहितोऽहम् अद्य कृतस्य
त्यो दान प्रतिष्ठा हो।
सप्ताह साङ्गता दिवसे कृतस्य शय्यदान प्रतिष्ठात्वेन पूर्वोच्चारित
यहाँ
पछि तल के खर्च बनाउनुहोस्,
गोत्राय शर्मणे सुपूजिताय ब्राह्मणाय भवति सम्प्रददे। हरि ओम तत्सत् श्रीकृष्णार्पणमस्तु।
हातमा राखिदिनुहोस्, हातमा राखिदिनुहोस्।
हातमा राखिदिनु। अब हातमा फुलेर प्रार्थना गर्नु।
एउटा उहाँको नानीको हातमा, एउटा पछि नानीको हातमा राखिदिनुहोस्। फुलासित यता आउनुहोस्, यता आउनुहोस्,
ओम यथा न कृष्ण शयनं शून्य सागर जातया शय्या मम शून्यस्तो तथा जन्मनि जन्मनि।
अनि हात जोड्नुहोस्। तपाईँहरू यहाँ बस्नुहोस् अब ठ्याक्क।
ओम कीर्तनमा यसो परिक्रमा गर्नु। हरे राम हरे राम राम राम
बिहा लाल लाल बिहामा लाल नानीमा राख्ने समय पछि राख्ने के छ र? ल यता फर्किनु, यता
हरे हरे हरे
जल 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 छोड्नु पर्ने होइन,
पऱ्यो नि।
कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे हरे कृष्ण हरे कृष्ण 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 हरे हरे राधे श्याम राधे श्याम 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 राधे राधे कृष्ण कृष्ण।
जल यो पैसा यहाँ दिन्छ
टिका खै हुनु पऱ्यो नि अब। टिका नि एक कुन्टा थपेर एक कुन्टा हुनुहुन्छ नि त।
ल
ल भयो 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 ल भयो भयो।
पर्दैन के अलिकति त। अब 9 जना छन्, 9 जनाले दिने हिसाब किताबले राख, नभए यति राखेर पछि 9 जनाले थपेर भन्ने मात्रै हो। सबै
पुष्पाणि समर नमस्करोमि।
दान दक्षिणा
ओम गन्धाक्षर पुष्पाणि समर नमस्करोमि। ओम तिलाञ्जलि त्यहाँ छुँदै शिरमा लाँदै गर।
पूजा गर, पूजा गर।
ओम अब कुशसित दक्षिणा पूर्ण पात्र सबै छुनु।
ओम विष्णु ओम विष्णु ओम विष्णु भन्नु।
यो सबै छुनु पर्यो हैन? यहाँ यो अलग्गै
स्पर्श ग्रासी मात्रै। हरि ओम तत्सत हरि ओम तत्सत हरि ओम तत्सत। ओम विष्णु ओम विष्णु ओम विष्णु भन्नु। ओम तिथिर विष्णु मित्र विष्णु योग करणमेव त जले विष्णु थले विष्णु सर्वं विष्णुमयं जगत। ओम विष्णु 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 अद्य तोहम अद्य आत्रि आत्रय त्रिपुराणि दश तथा च आद्य प्रारभ्य अद्य पर्यन्त कृतस्य सकल पूजन कर्माङ्गत्वेन मण्डपस्थ देवता आवास स्थापित वन्दित पूजता वन्दित देवता पूजन कर्माङ्गत्वेन दीपकलश गणेश पूजन गणेश मातृका ग्रह योगिनी वास्तु क्षेत्रपाल लिङ्गतो भद्र सर्वतो भद्र।
यो यज्ञका कर्ता मेरा परम मित्र आदरणीय गुरुराज अर्यालज्यू, साथी गुरु दाजु स्वर्गीय करुणानिधि अर्यालजीको लगायत सम्पूर्ण पितृको मोक्ष प्राप्तिको लागि पनि कामना गर्दछु। गरेका छौँ। यसमा तपाईँहरू गम्भीरतापूर्वक धेरैले पढ्दिँदै पढ्दिँदैनन्, बाहिर जे हल्ला हुन्छ त्यसको पछि लागेका छन्। हामीले धर्मनिरपेक्षता भन्ने लेखेर अब विद्वान पण्डितजीलाई मैले के अनुरोध गरौँ, त्यसमा के पनि लेखायौँ भने धर्मनिरपेक्षता भनेको धर्म नमान्ने, धर्मसँग सरोकार आउन नदिने भए हजारौँ मान्छेको हत्या हिंसा भएको थियो, यहाँ हामी सबैलाई जानकारी भएको कुरा हो। त्यसबाट मुलुकलाई बचाउनु पर्ने, फेरि त्यही दिशामा मुलुक नजाओस् भन्ने चाहनुपर्ने भए हुँदा त्यो शब्द राख्नै पर्यो। तर त्यसलाई हामीले धर्मनिरपेक्षता भने तापनि यो होइन है भनेर तुरुन्तै त्यसैलाई खण्डन गरेका छौँ। र हिजो अहिले हामीले संविधानमा लेखेका छौँ कसैले बलजफ्ती धर्म परिवर्तन गरायो भने दण्डनीय मानिनेछ भनेर लेखेका।
धन्यवाद। यस क्षेत्रका परम माननीय सांसद साले भर्खरै अत्यन्त सुन्दर सन्देश हामीलाई दिएर जानुभएको छ।
सिस्टमको भाइ
जय जय। यो आवाज साउन्ड अलि भएन भाइ, के भयो? आरतीलाई पूजा गर्नुहोस् त्यसो। अरू आरतीभ्यां नमः। जगदीश हरे प्रभु जय जगदीश हरे, प्रभुका चरण उपासक हरि प्रेम रूपमा प्रभु प्रेम भाव कपूर मंगल भाव कपूर मंगल कारण अविनाशी शरणागत प्रतिपालक चिन्मय सुख राशि ओम जय जगदीश हरे। सृष्टि स्थिति लय कर्ता त्रिभुवन का स्वामी, त्रिभुवन का स्वामी, भक्ति सुधा बरसाओ, प्रेम सुधा बरसाओ, शरण परो हामी, ओम जय जगदीश हरे।
श्रवणाय कुर्महे समे कामान् काम कामाय मह्यं कामेश्वरो वै श्रवणो दधातु।
कुबेराय
वैश्रवणाय महाराजाय नमः।
ओम स्वस्ति।
दशाश्वमेधावृथेन तुल्य दशाश्वमेधी पुनरेति जन्म कृष्ण श्रीमन् पादे कृत्वा वायव्यं च परस्परं प्रपन्नं पाहि सर्वानवात् मन्रासो मदीयोऽयं सफल सर्वथा त्वया निर्विघ्नेनैव तस्मात् कारुण्यभावेन क्षमस्व परमेश्वर। ल अब आउँछ।
श्रवणाय कुर्महे समे कामान् काम कामाय मह्यं कामेश्वरो वै श्रवणो दधातु।
कुबेराय
वैश्रवणाय महाराजाय नमः।
ओम स्वस्ति।
दशाश्वमेधावृथेन तुल्य दशाश्वमेधी पुनरेति जन्म कृष्ण श्रीमन् पादे कृत्वा वायव्यं च परस्परं प्रपन्नं पाहि मामि सर्वानवात् मन्रासो मदीयोऽयं सफल सर्वथा त्वया निर्विघ्नेनैव तस्मात् कारुण्यभावेन क्षमस्व परमेश्वर। ल अब आउँछ।
ल।
यसरी हल्लाउनु। ओम काण्डात् काण्डात् परोहन्ति परुखा परुषस्परि एवानो दुर्वे प्रतनु सहस्रेण शतेन च। ओम या
भोलि यताबाट आउने हो।
भोलि यता आएर त।